गरेको। डेमोग्राफिक डिभिडेन्ड भन्नाले के बुझिन्छ, देश विकासमा यसको के भूमिका रहेको छ भन्ने यो पनि एकदम मौलिक ढङ्गले लेख्ने खालको क्वेसन थियो होइन। यो प्रश्नको उत्तर एकछिन यहाँहरूले ब्रेन स्टर्मिङ चाहिँ गर्दै गर्नुहोस् कि के होला त भनेर सोध्दै गर्नुहोस्। एउटा एक क्वेसन धेरैको बिग्रेको छ। दोस्रो प्रश्न चाहिँ हाम्रो यो अरुणजी लगायतको भित्र पढिराखेको, मैले यो पाठ चाहिँ पढाएको थिएन होइन, जम्प गरेँ। तर यहाँ कुनै बेला टप गरेका साथीहरूले पनि यसको चाहिँ नेपालमा यसको धेरै असर पर्नुका कारणहरू के के हुन् भनेको छ। धेरै त जलवायु परिवर्तनका कारण लेख्नु भएको छ। एकचोटि हेर्नुहोस् त यो प्रश्न अलिकति, यो जलवायु परिवर्तनको कारण सोधेको छैन कि जलवायु परिवर्तनबाट चाहिँ विश्व नै अहिले आतङ्कित छ, विश्व नै प्रभावित छ। आखिर नेपालले त जलवायु परिवर्तनको लागि त्यस्तो केही चाहिँ योगदान गरेको छैन, तर पनि बढी पीडित चाहिँ नेपाल भएको छ। किन यस्तो भएको छ कि नेपालमा यसको धेरै असर पर्नुका कारण लेख्नुहोस् भनेर मैले पोहोर सालतिर पहिले पहिले सोधिराखेको प्रश्न हो। पहिले पहिले पनि मेरो कुरा सुनेका साथीहरूले बिगार्नु भएको छैन भन्ने लाग्छ, तर मेरो कुरा कति नसुनेका साथीहरूले चाहिँ खै किन हो, यहाँहरूले के किताब पढ्नु भएको थियो, यो धेरैको बिग्रेको छ। आजको मैले सुरुमा भने यहाँहरूको उत्तर त मैले चेक गरिसकेको छु। चेक गरिसकेपछि देखेको कुरा चाहिँ नेपालमा यसको धेरै असर पर्नुको कारणहरू भन्ने चाहिँ अधिकांशको बिग्रेको छ, सायद पहिले नपढेका साथीहरू के हो। अरू यो केही साथीहरूले, भित्रका साथीहरूले पनि यो मैले पाठ पढाएको छैन तर बिग्रेको छ। अरू कुरो त त्यस्तो गाह्रो यसमा त के छ र। अर्को चाहिँ यहाँहरूको यो के हो, अब मैले बुझ्न नसकेको कुरा, यो बजेट तर्जुमा र कार्यान्वयनका समस्याहरू भनेको छ होइन। तर यहाँहरूले चाहिँ सोलो डोलो उही कार्यान्वयन भनेको अनुगमन मूल्याङ्कनको लेखिदिनुहुन्छ, तर्जुमा भनेकोमा चाहिँ फेरि यहाँ पनि उही लेखा परीक्षणका कुरा समेत गरिदिनुहुन्छ। यहाँहरूले मैले अझै पनि म केमा उभएँ भनेदेखि यो बजेट तर्जुमा भनेको के हो, कार्यान्वयन भनेको के हो, बजेट जो चक्र छ नि, चक्रको कुरा अलिकति काहीँ न काहीँ अझै पनि कन्फ्युजन छ कि भन्ने लाग्यो। हुन त मैले पटक पटक यहाँहरूलाई चाहिँ यो कुरा बुझाएँ, तर पनि मलाई लाग्छ अब अहिले बजारमा चाहिँ यो थरी थरीका किताब छन्। मैले फेरि पनि भनेको छु, यहाँहरू अहिले सामग्री नपाएर भन्दा पनि बजारमा धेरै सामग्री पाएर चाहिँ तनावमा हुनुहुन्छ। एउटाले एउटा लेखेको हुन्छ, अर्कोले अर्को लेखेको हुन्छ, कसको पढ्ने भन्ने हुँदो रहेछ। मलाई पनि धेरै साथीहरूले म्यासेज गर्नुभएको हुन्छ होइन, कतिले त फोनै पनि गर्नुभएको हुन्छ, सर यहाँ त यो किताबमा यस्तो लेखेको छ, हामीले यस्तो पढेको, सरले यस्तो भन्नुभयो, के हो भन्नुहुन्छ। त्यो कुरा चाहिँ मैले साथीहरूलाई क्लासमा त भनेकै हुन्छु, क्लास नलिएका साथीहरू होइन कहिले चाहिँ पेजमा सेयर भएका सामग्री मात्रै देख्दाखेरि कन्फ्युजनमा हुँदो रहेछ। त्यस्तो साथीहरू हुनुहुन्छ भनेदेखि आज यो क्लासको लगत्तै चाहिँ हामी एकछिन छलफल गरौँला। यहाँहरू त्यो समस्याबाट चाहिँ एकदम मुक्त हुनुपर्छ। र म यति मात्रै भन्छु, यहाँहरूले लेखन सिपमा पढ्ने सामग्री अलिकति अथोराइज हुनु पर्यो, भेरिफाइड हुनु पर्यो। फेसबुकमा भेटेका जसले मन लाग्यो लेखिदिएका सामग्री चाहिँ नपढ्नु होला। जिकेलाई ठिक छ, केही फरक परेन, यसमा अलिकति त्यो कसले लेखेको भन्ने कुरा चाहिँ सेयर भएको होला नि, कसले लेखेको भन्ने कुरा चाहिँ यकिन नगरिकन जसका अब उसको सामग्री चाहिँ कण्ठ गर्नेमा नलाग्नु होला लेखन सिपको लागि है। मैले त्यति अनुरोध गरेँ। तेस्रो क्वेसन यहाँको धेरैको बिग्रियो, टिप्पणी यहाँले राम्रै राम्रै लेख्नु भएको छ। चौथो चाहिँ यहाँहरूले कसैले केही चाहिँ चलाउन नसकेको कुरा, यो बेरोजु सम्परीक्षण भनेको के हो, नेपालमा बेरोजु सम्परीक्षण सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भन्ने त यसमा त यहाँहरूको उनै चलेन है। बेरोजु सम्परीक्षण सम्बन्धी चाहिँ के कस्तो व्यवस्था छ भनेको त यो निकै गाह्रो माने जस्तो छ होइन यो क्वेसनमा। र अर्को चाहिँ यो क्वेसनमा आजको परीक्षाको चाहिँ मुख्य मैले क्वेसनको सार कुरो चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 सूचनाको हक सम्बन्धी सिद्धान्तहरूलाई के कसरी आत्मसात गरेको पाउनुहुन्छ, संक्षेपमा चर्चा गर्नुहोस् भने यो मलाई लाग्छ यहाँहरूले कुरै बुझ्नु भएन कि के हो। मुख्य यी पाँचवटा है, पाँचवटा भन्दा पनि यो जनसङ्ख्या लाभको त मिलेकै छ धेरैको। यी चारवटा कुरा, जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ, यसबाट नेपालमा धेरै असर पर्नुको कारण के हो, तर्जुमा र कारणका समस्या, यो सूचनाको हक सम्बन्धी जो कुरा थियो, यति मैले सुरुमा चाहिँ अलिकति यहाँहरूको पनि चलोस् भन्नको लागि यी दुईटा प्रश्नमा अलिकति मैले सोध्न चाहेँ है, अनि मात्रै म विषयवस्तुमा प्रवेश गर्छु। यहाँहरूले अनि चेक गर्दाखेरि पनि थाहा हुन्छ, अलिकति चेक गर्दाखेरि पनि थाहा हुन्छ। मैले साथीहरूलाई बोल्न दिएँ एक मिनट है, एक मिनट बोल्न दिएँ, त्यसपछि म 2 1 5 मिनट जति दिन्छु है। सर के हो कि समस्या, किन यस्तो समस्या भयो भन्ने कुरो मैले बोल्न सक्नुहुनेछ। अब एउटा मैले यहाँहरूलाई एकजनालाई सोधेँ है, धेरै लामो सोध्दैन, पेजमा भएका साथीहरूले कमेन्ट नगर्नु होला। यो डेमोग्राफिक डिभिडेन्ड भन्यो, जनसाङ्ख्यिक लाभ भन्नाले के बुझ्नुहुन्छ छोटकरीमा मात्रै भन्नुहोस् है, अथवा पेजमा भएका साथीहरूले कमेन्ट नगर्नुहोस्। अहिले उत्तर त मेरो उत्तर यहाँले हेरि नै हाल्नुहुन्छ। मैले यति यहाँहरू कुरा सुनिसकेर
कुनै पनि मुलुकको जनसङ्ख्यामा उत्पादनशील उमेर समूह 15देखि 59को हिस्साको उपस्थिति तुलनात्मक रूपमा अन्य उमेर समूहभन्दा बढी हुनुलाई जनसाङ्ख्यिक लाभ भनिन्छ।
सर, आर्थिक रूपले सक्रिय जनसङ्ख्या हो।
के त?
अनि दोस्रो लाइनमा चाहिँ जनसङ्ख्याको हिस्सामा श्रमयोग्य एवं आर्थिक रूपले योगदान गर्न सक्ने सक्रिय जनसङ्ख्या को उपस्थिति हुनुलाई जनसाङ्ख्यिक लाभ भनिन्छ। यसबाट मुलुकलाई आर्थिक सामाजिक लाभ हासिल हुन्छ भनेर लेखेको छ सर। मेरो आन्सर त हजुरले पक्कै चेक गर्नु होला, मैले यही नै लेखेँ।
यो चाहिँ यो पछाडिको पनि एकदम एकदम दिमाग लगाउनु पर्ने क्वेसन छ नि। फेरि देश विकासमा यसको के भूमिका हुन्छ भनेको छ, अहिले बुझ्दा त म देखाइहाल्छु।
यो पनि भन्ने सर।
यहाँहरूको अहिलेसम्म जति भन्नुभएको छ त्यो पुरै मिलेको छैन नि कसैको पनि। इन्टरनेसनल स्ट्यान्डर्डको जो
हाल नेपालमा करिब 62% जनसाङ्ख्यिक लाभ छ भनेर भनेछौँ। यसमा साँच्चै नै धेरै आइडिया छैन, जति थाहा थियो त्यति मात्रै लेखेको छ।
अरू कोही साथीहरूले भन्नुहुन्छ यसमा?
परिभाषा त लगभग त्यस्तै नै लेखेको छ।
म भनौँ।
उत्पादनशील जनशक्तिले दिन सक्ने लाभलाई अब डेमोग्राफिक डिभिडेन्ड भन्छ होला सर।
म भन्नु सर, कुनै पनि देशको जनसङ्ख्यामा आर्थिक रूपले सक्रिय समूहको जनसङ्ख्याको बाहुल्यता भएको अवस्था हो जनसाङ्ख्यिक लाभ भनेको। नेपालको जनगणना 2078 अनुसार 15देखि 59 वर्ष उमेर समूहको जनसङ्ख्या 61.96 छ।
योजना र बजेट कार्यान्वयन गर्नको लागि सजिलो हुन्छ।
नेपाल हाल जनसाङ्ख्यिक लाभको अवस्थामा छ। अब यसको के अरे लाभको के अरे जनसाङ्ख्यिक लाभको भूमिकामा अब यो श्रम गर्ने जनशक्तिको पर्याप्त हुँदा साधन स्रोतको परिचालन र सदुपयोग गर्न सकिन्छ। अनि त्यसपछि निर्भर जनसङ्ख्यामा लगानी घट्छ, गुणस्तरीय रूपमा शिक्षा स्वास्थ्यको सुविधा उपलब्ध हुने गर्दा।
ल म यहाँहरूलाई एकछिन अलिकति देखाउँछु, पुरै उत्तर त अहिले पछि हेर्नु होला होइन। स्क्रिन सेयर मैले गरेँ, देखियो?
एकदम देखिएको छ सर।
हजुर,
देखिएको छ।
के देखिएको छ भन्नुहोस् त?
जनसाङ्ख्यिक लाभ भन्नाले के बुझिन्छ, एकदम हरियो कलरमा।
अनि तल चाहिँ इङ्ग्लिसमा भएको देखिएको छ?
छ सर।
ल, यसमा चाहिँ के हो भनेदेखि हुन त मैले पनि पहिले भनेको सामान्य परिभाषा त्यही थियो होइन।
देखिएको छ।
यो जनसङ्ख्या सम्बन्धी हेर्ने युएनएफपिएले के भन्दो रहेछ भनेदेखि यसको सार यो होइन, when the share of the working age population भनेको उसले चाहिँ 65 के अरे 15देखि 64सम्म पुगेको, 15देखि हामी जो 65 भन्छौँ होइन, 65भन्दा कम भनेको यो जनसङ्ख्या चाहिँ यो बाँकी जनसङ्ख्या आश्रित जनसङ्ख्या के खास छोटकरीमा चाहिँ सक्रिय जनसङ्ख्या आश्रित जनसङ्ख्याभन्दा बढी जति बेला हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? जनसाङ्ख्यिक लाभांश भन्छौँ। तर डाटामा अलिकति फरक परेछ। यो युएनएफपिएले चाहिँ के भन्दो रहेछ भनेदेखि 15देखि 64 वर्ष भन्दो रहेछ। त्यो अनुसार हेर्ने हो भनेदेखि त हाम्रो 15देखि 59 पनि त्यति बिग्रिहालेको छैन। हाम्रो पहिलेको जनगणनामा चाहिँ यसरी फेरि 64सम्मको निकालेकै थिएन होइन, तर अहिले चाहिँ 15देखि 65सम्मको निकालेको छ। त्यो अनुसारले खास हाम्रो चाहिँ यो एक्टिभ पपुलेसन भनेको 67 वर्ष हो। अहिले त 65 वर्षसम्मकै मान्छेले काम गर्न सक्छन् होइन। मैले खास यहाँहरूलाई जोड दिएको कुरो चाहिँ यो कुरो खास धेरैको आएन। यसमा चाहिँ यहाँहरूले अब अहिले मैले यसले कसरी सहयोग पुर्याएको छ भन्ने कुरोमा जाम्ला। खास चाहिँ त्यतातिरबाट अलिकति मिलाएर देख्नुभयो भनेदेखि त्यो पर्फेक्ट हुने हो। मैले यसको कुरा गरेँ भनेको यहाँले छोटकरीमा के बुझ्नुहोस् भनेदेखि अब जनसाङ्ख्यिक लाभ भनेको अथवा त्यो डाटा लेखेर उमेर लेख्ने होइन भनेदेखि चाहिँ यो जनसङ्ख्याको संरचनामा के यो निष्क्रिय जनसङ्ख्या भन्दा सक्रिय जनसङ्ख्याको हिस्सा बढी भएको अवस्थालाई के भन्छ त? जनसाङ्ख्यिक लाभ भनिन्छ, डेमोग्राफिक डिभिडेन्ड भनिन्छ। त्यो दुईटा मात्रै जाने हुन्छ कि एउटा सक्रिय जनसङ्ख्या, एउटा चाहिँ
सक्रिय उमेर चाहिँ
हो सक्रिय उमेर समूहको जनसङ्ख्या, उमेर समूहको सक्रिय उमेर समूहको जनसङ्ख्या आश्रित उमेर समूहको जनसङ्ख्या भन्दा बढी भएको अवस्थालाई के भन्छ त?
कति वर्षलाई माने सर हामीले?
जनसाङ्ख्यिक लाभ भनिन्छ। यहाँले 15देखि 59 लेखेको पनि धेरै
सक्रिय उमेर भन्नाले सर हामीले मतलब कति वर्षलाई मान्ने सर सक्रिय उमेर भन्नाले?
सर सुन्नु न एकचोटि।
अहिले ठिक छ। अहिले के कति भन्ने कुरामा म लान्छु यार, त्यो चिन्ता नगर्नुहोस्। मैले मात्रै यहाँहरूको अलिकति बिग्रेको थियो, यसलाई अलिकति ध्यान आकर्षण गराएँ। अर्को यहाँहरूको धेरै एकदम ध्वस्त भएको चाहिँ नेपालमा यो हजुर
सर एकैछिन रोकेँ सर, एकैछिन रोकेँ हजुरलाई है। यो जनसाङ्ख्यिक लाभलाई चाहिँ निष्क्रिय जनसङ्ख्यासँग सक्रिय जनसङ्ख्यालाई तुलना गरेर मात्रै परिभाषित गर्न मिल्ने हो?
हो, परिभाषै त्यही हो। यो युएनएफपिए भन्ने अब इन्टरनेसनल परिभाषाले त्यसले के भनिदियो भनेदेखि एक्टिभ पपुलेसन, यो इनएक्टिभ त्यो आश्रित भनेको छ, आश्रित पपुलेसन भन्दा जब बढी हुन्छ त्यो अवस्थालाई जनसाङ्ख्यिक लाभांश भनेको उमेर संरचनात्मक किसिमले सक्रिय जनसङ्ख्या बढी भएको अवस्था भन्यो। यसको डिटेल यसले कसरी चाहिँ देशको विकासमा सहयोग पुर्याएको छ के छ भन्ने कुरो त डिटेलमै जाम्ला, अहिले यसरी किन झल्याक जुलो गर्छु र मैले यहाँहरूको पनि दिमागको अलिकति बत्ती जलाउन मात्रै खोजेको कि। अब दोस्रो प्रश्न यहाँहरूको बिग्रियो धेरैको काम भनेदेखि यो जलवायु परिवर्तन भनेको के हो, नेपालमा यसको धेरै असर पर्नुको कारण के हो भन्ने अरुणजी हुनुहुन्छ, मैले अरुणजीलाई नै सोधेँ, अहिले उत्तर पनि सुरुमा उहाँकै चेक गर्छु। अरुणजी हुनुहुन्छ अथवा अरू कसैले भन्नुहोस् ल, अब ओपन
यसको कारण भनेको एउटा
ए सर, म भन्छु, म भन्नु सर।
भन्नुहोस् त। न एकछिन अरूलाई भन्नु दिनु त, तपाईँले त ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ किन तपाईँको पहिले पनि चेक गरिसकेको हो, तपाईँको एक्ज्याक्ट छ। कहिले यो अलिक नबुझेको साथीहरूलाई एकछिन भन्न दिउँ भनेको क्या।
लामो समयको अन्तरालमा हावापानीमा ए
नै परिभाषा चाहिएन, परिभाषा चाहिएन, नेपालमा किन यसको धेरै असर पर्यो भनेको के।
जस्तै नेपाल चाहिँ पर्वतीय मुलुक राष्ट्र भएकोले, माउन्टेन कन्ट्री भएकोले पनि असर परेको देखिन्छ जस्तो लाग्यो एउटा।
ठिक छ, एउटा बुँदा ठिक छ।
अनि अरू चाहिँ अब जस्तै अव्यवस्थित मानव बस्ती छ, जसले गर्दाखेरि अब त्यो अव्यवस्थित मानव बस्ती पनि छ नेपालमा होइन, त्यो कारण पनि जस्तो लाग्छ अलिक बढी असर पर्नु।
नेपालको नेपाल दुई ठुला औद्योगिक राष्ट्रहरूको बिचमा चाहिँ त्यसले पनि बढी असर पर्यो।
एउटा साथीले बोलेको अरू साथीहरू एकछिन सुनिदिनु होला, फेरि पालो आउँछ, म यहाँहरूलाई फेरि मौका दिन्छु। अरू
अव्यवस्थित मानव बस्ती भन्न मिल्छ होला जस्तो लाग्छ अर्को पोइन्ट।
त्यो पनि भयो सर।
अनि
अनि दुईटा ठुला औद्योगिक राष्ट्रहरूको बिचमा छ, त्यो भएर पनि नेपालमा अलिक बढी प्रदूषण भएर होला सर।
त्यो पनि ठिक छ, त्यो पनि भ्यालिड छ है, लोजिकल छ, किनकि अरू खास त त्यो बुँदा
त्यो पनि प्रभाव पर्छ।
अरू
होइन चाहिँ है, थप्नलाई काम लाग्छ त्यो।
जस्तै सामना हाम्रो चाहिँ जलवायु परिवर्तनले जुन असर गर्दैछ त्यो सामना गर्न सक्ने जुन क्षमता पनि अलिक कमजोर छ कि जस्तो लाग्छ। संरचना कुरा अलिक कमजोर छ, स्रोत साधनहरू कमजोर भएर पनि।
करिब करिब यसमा छ त्यो उत्तर पठाएको साथीहरूको बिग्रेता पनि आम कार्यकर्तै भनौँ, अब आम चाहिँ हाम्रो भाइ बहिनीहरूको चाहिँ राम्रै यसमा ठिकै छ, त्यो धेरै बिग्रेको रहन्छ। उत्तर त थोरैले पठाउनु भएको छ। अब म कोही चाहिँ 5 नम्बरमा गएँ है, यो बुझ्नै भएन कि किन भनेको, यो बहुत इम्पोर्टेन्ट हो। यो यहाँहरूलाई प्रायः सूचना हक सम्बन्धी सिद्धान्त लेख्नुहोस् भन्छ, यहाँ सिद्धान्त नलेखेर के सोध्यो भनेदेखि सिद्धान्त त यहाँहरूले थाहा पाइसक्नुभयो, अब सुरु सुरुको वर्ष सिद्धान्त लेख्नुहोस् भन्ने हो। अब सिद्धान्त होइन कि त्यो सिद्धान्तलाई चाहिँ हामीले कसरी कार्यान्वयन गरेका छौँ भन्ने कुरो, that is important question for coming examination. के लेख्ने भनेको यसले
त्यो सिद्धान्तमा चाहिँ कस्तो कस्तो गरेको छ त नेपालले, के के व्यवस्था गरेको छ भन्ने कुरा।
होइन, कुरा याद गर्नु त, सूचनाको हक सम्बन्धी ऐन 2064 हामीले सूचनाको हकलाई कार्यान्वयन गर्ने ऐन चाहिँ 64 हो। त्यसले सूचनाको हक सम्बन्धी सिद्धान्तलाई के कसरी आत्मसात गरेको पाउनुहुन्छ भने नि, पहिले त सूचनाको हक सम्बन्धी सिद्धान्तै के हो भन्ने कुरो नजानेपछि लेख्न सक्नुहुन्न। यो यहाँले दुई तिनवटा बुँदा भन्नुहोस् त कुनै
सिद्धान्तको बुँदा
होइन, यो ऐनमा चाहिँ त्यो सिद्धान्तलाई कसरी चाहिँ आत्मसात गरिएको छ, यो ट्रिकी क्वेसन छ है।
एउटा त सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचनाहरू अद्यावधिक गरेर अधिकतम सार्वजनिकरणको सिद्धान्तलाई अँगालेको छ।
हजुर
अनि खुला सरकारको सिद्धान्तमा चाहिँ स्वतःस्फूर्त रूपमा विभिन्न, अब यो चाहिँ ठ्याक्कै भन्न आएन सर।
हजुर, अरू कसैले भन्नुहुन्छ? पेजमा गएको साथीले कमेन्ट गर्नुभए पनि हुन्छ, एक दुईवटा भ्यालिड चाहिँ कमेन्ट देख्यो भनेदेखि म चाहिँ बाहिरका साथीहरूको राम्रै छ भन्ने ठान्छु।
सर, यो जसै अधिकतम सार्वजनिकरणको सिद्धान्त छ, त्यसलाई हामीले सरकारले आफ्ना गरेका नीति निर्णयहरू होइन राजपत्रद्वारा प्रकाशन गरेर सार्वजनिक गर्छ होइन।
हजुर,
अनि त्यो भयो। त्यसपछि भयो खुल्ला र
अनि ऐनले त कहाँ राजपत्रको कुरा गर्छ होला फेरि, यहाँ छ सूचनाको हकमा
ऐनमा त गर्दैन।
ऐनले बरु स्वतः प्रकाशनको सिद्धान्तलाई अवलम्बन गरे होला।
राम्रो बुँदा निकाल्नुभयो एउटा चाहिँ, कसले हो अहिले, सम्झनाले हो?
हजुर।
हो, एउटा चाहिँ ठिक छ।
अर्को सूचनादाताको संरक्षणको व्यवस्था पनि गरेको छ।
के चाहिँ
पहिचानको सूचनादाता संरक्षणको सिद्धान्तमा सूचनादाताको पहिचान पनि गोप्य राख्ने कुरा गरेको छ।
हो, त्यो पनि गर्नुभयो, ठिक छ, त्यो पनि गरेको छ। अरू
अनि केही सीमित अपवादको सिद्धान्तमा चाहिँ पाँचवटा सूचनाहरूलाई चाहिँ प्रभाव
ठिक छ, अब यहाँहरूले जान्नुभयो, ठिक छ, अब पुग्यो मलाई, यति भएपछि यहाँले जान्नुभयो भन्ने कुरा पुग्यो, ठिक छ। अहिले म डिटेलमा चाहिँ के लेख्नुपर्ने त्यसमा देखाउँला।
अलिकति मात्र मैले यहाँ दिमागलाई अलिकति उ गराएको। अर्को चाहिँ यो बेरोजु सम्प्रेषण सम्बन्धी के कस्तो व्यवस्था छ भन्ने आज चाहिँ यो नयाँ पत्रिकाले क्वेसन भने हिजो बनाएको हो होइन, यो आज नयाँ पत्रिकाले चाहिँ, तर त्यो केहीले चाहिँ अब यो खोइ कसले लेखेको थियो, ए नेपालको बेरोजु नै झन्डै 12 अरब 12 खर्ब पुग्यो भनेको छ, त्यो त होइन, कारबाही गरी टुङ्गो लगाउनु पर्ने समेत गरेर त्यति भएको, तर भए तापनि आज उठान गरेको छ। यो बेरोजु सम्प्रेषण सम्बन्धी चाहिँ त्यो लामो यो कभर न्युज बनाएको छ आज यो नयाँ पत्रिकाले, यहाँहरू कसैले हेर्नु पनि भयो होला। अब नेपालमा बेरुजु सम्बन्धी अगाडिकोले पनि बेरुजुको परिभाषा सम्प्रेषणको परिभाषा त लेख्नुभयो, तर नेपालमा बेरुजु सम्प्रेषण सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भन्नेमा त अहिलेसम्म मैले कसैको यो लेखेको देखेन। केही छ यहाँहरूले त्यहाँ नलेखेको भए तापनि अथवा मैले हेर्न पो छुटाएको कि कसैले भन्न सक्नुहुन्छ? छ कसैको?
विरोध सम्प्रेषण समिति, त्यो सार्वजनिक के अरे प्रतिनिधि सभाको चाहिँ त्यो सार्वजनिक लेखा समिति, तिनीहरू हो कि सर?
छैन सर।
कहाँ हो त त्यो सम्प्रेषणको कुरा होइन नि त।
यो कि मलेपले नै हेर्ने भन्ने कुरा देख्न पाइन्छ सर।
ठिक छ, अब अहिले हेर्नु होला। यसमा चाहिँ यो पहिले त खासै थिएन पनि, के के व्यवस्था छ भनेको त खासै पहिले व्यवस्थै थिएन होइन। अहिले भर्खरै त्यो अब अध्यादेश पनि यो चाहिँ पास भइसकेको छ, अध्यादेशबाट यसको धेरै कुराहरू बोलेको थियो, के छ भन्ने कुराहरू अब अहिले देखाउँला। ठिक छ, यहाँहरूले करिब करिब मैले चारवटा अप्ठ्यारो प्रश्नको कुरा गरेँ, अलिअलि बुझ्नुभएको रहेछ। खास उत्तर के हो भन्ने कुरो हेर्नु होला। म आज 17वटै प्रश्नको उत्तर चाहिँ यहाँहरूलाई देखाउँछु होइन। मैले के ठान्थेँ भनेदेखि यो एउटा ढाँचामा चाहिँ उत्तर दिइसकेपछि त किन बुझाउनु पर्छ होला, यति राम्रो नोट दिइसकेपछि यहाँले आफै हेरेर पनि बुझ्नुहुन्छ भन्ने लाग्थ्यो। तर यहाँहरू अझै पनि कन्फ्युजनमा पर्दो रहेछ क्या, यो के हो कसो, मैले दिएपछि त ए यो त कण्ठै भएको होला भन्ने ठान्छु, तर नभएको देखियो। त्यो भएर मैले आज यहाँहरूलाई अलिकति बरु टाइम पछि जाओस् केही छैन, उस्तै भए पनि 10:15 भन्दा पछि त म जान सक्दैन। 10:15मै चाहिँ त्यो पुरै प्रश्नको उत्तर चाहिँ एक एक गरेर बुझ्नुभयो बुझ्नु भएन भन्न सोध्छु पनि। त्योभन्दा अगाडि त्यो भएको हुनाले मैले यहाँ उत्तर चेकमा आज धेरै टाइम दिन्न, तर कति लेखेकोलाई कति नम्बर दिने भन्ने कुरो एउटा त्यो थाहा पाउनको लागि मैले छोटकरी दुईजना जति मात्रै गर्छु है आज उत्तर चेक चाहिँ। अरू साथीहरूलाई आइडिया होला, अरू बाँकीको चाहिँ मैले हेरेर भोलि हेरेर पठाइदिन्छु, त्यो चिन्ता नगर्नुलाई। फेरि सरले हाम्रो हेरिदिनु
सर, तपाईँ कस्तो?
के भयो यो स्क्रिन सेयर कता छ?
सर।
कसको हेरौँ?
सर,
हजुर सुनिरहेको छु मैले।
पहिला तपाईँको उत्तर हेर्न पाए हुन्थ्यो आज चाहिँ।
तपाईँले दिनुभएको छ, दिनुभएको छ नै, ठिक छ, त्यो फेरि हुँदैन। यहाँहरूको अलिक छिटो छिटो हेर्छु मैले। सुरुमा मैले अरुणजीकै हेर्छु है। अरुणजी हुनुहुन्छ?
छु सर।
ठिक छ। यहाँ अब यो साथीहरूलाई को अरुण हो के हो के थाहा हो र? मैले सुरुकै प्रश्नमा गएँ है, देखिएको छ है। पूजा साई जस्ता जो नियमित यो जोडिएका साथीहरू त भित्र आए पनि हुन्छ। मैले एकछिन मैले साथीहरूलाई अब भित्र साथीहरू नबोल्नुलाई, सोधेको बेला मात्रै बोल्नु होला। मसँग चाहिँ धेरै साथीहरू पेजमा पनि जोडिराख्नु भएको छ, सोधिराख्नु भएको पनि हुन्छ। जुम आइडी त्यो क्वेसनमा थियो, भित्रै आएपछि यहाँले बोल्न पनि सक्नुहुन्छ, सोध्न पनि सक्नुहुन्छ। केशवको पनि आएको छ है। अब म सिधै प्रश्नमा गएँ है। यहाँहरूलाई अघि पनि भने म यहाँहरूलाई 17वटा प्रश्नको उत्तर चाहिँ देखाउँछु होइन। त्यो नदेखाएर यहाँहरू चाहिँ यो के हो के हो बजारमा यो अनेक तरिका उत्तरको यो अन्टासन्टा उत्तरमा चाहिँ त्यही रुमलिँदो रहेछ क्या। मैले चाहिँ उत्तर यो लेख्नु भनेर दिएको हुन्छु, खास मैले कन्टेन्ट्स दिएको हुन्छु, यो कुरा लेख्नु होला है, बाँकी बरु फुलबुट्टा भर्ने काम चाहिँ फिनिसिङ आफै गर्नु होला, तर यो कुरा नछुटाउनु होला भनेको हुन्छु। तर पनि हरेकचोटि हेऱ्यो कहीँ न कहीँ बिग्रेकै हुन्छ है। मेरो आएको छै छैन, सरस्वतीको पनि आएको छ है, ठिक छ। आए पनि म सबैको अहिले गर्नु नभ्याउला। जलवायु परिवर्तन भन्नुभयो, एकचोटि हेरेँ त पृथ्वीको औसत मौसममा हुने अस्वाभाविक फेरबदल वा अस्थिरतालाई जलवायु परिवर्तन भनिन्छ। एकदम लेमेनको परिभाषा हो। यो विश्वव्यापी समस्याको जल्दोबल्दो रूप हो। नेपालमा प्रत्येक वर्ष 0.07 डिग्री सी तापक्रम वृद्धि भएको देखिन्छ। हाल नेपाल 69औं स्थानमा रहेको छ। केमा 69 स्थानमा भन्नुभएको त्यो कुरा आएन। यसले कति के जलवायु परिवर्तन भनेको के हो भन्नेमा अलिअलि मिलेको छ है, त्यो अलिअलि टच गरेको छ, त्यति राम्रो छैन। अब अर्को प्रश्न के थियो भनेदेखि यहाँ ए यो यसबाट गराउनु पर्ने, यहाँ अर्को कुरा यस अलिक ठुलो भयो होला है। नेपालमा धेरै असर पर्नुको कारण भनेको थियो CO2 emission बढी हुनु। CO2 emission त नेपालले त के एउटै याद गर्नु होला, नेपालमा चाहिँ यो जलवायु परिवर्तनको योगदान गर्नेमा नेपालको एकदम नगण्य भूमिका हो कि योगदान नगण्य हो तर असर उच्च है। योगदान चाहिँ नेपालको नगण्य छ, खासै छैन, तर प्रभाव अथवा असर भन्नुहोस्, असर चाहिँ उच्च भएको मुलुक हो, प्रभाव धेरै परेको हो। किन यस्तो भयो? यो हेडिङै मिलेन एउटा कुरो त। हेडिङ क्वेसन के थियो त? असर पर्नु, नेपालमा धेरै असर पर्नुको कारण लेख्न पर्यो कि नेपालमा धेरै असर पर्नुको कारण भनेपछि यो साथीको यो मिलेन होला। यो CO2 emission बढी भएको हुनाले नेपालले होइन, नेपालले त के गर्थ्यो CO2 emission खासै? उच्च जनसङ्ख्या वृद्धि र गरिबी, यो नेपालको जनसङ्ख्या वृद्धिले पनि त्यस्तो जलवायु परिवर्तनलाई नै पुरा चाहिँ असर गर्न सक्ने चाहिँ केही योगदान छैन। नेपालको औद्योगिकरण के छ र? नेपालमा औद्योगिकरण छ र? विश्वको औद्योगिकरणको तुलनामा, यो चिनको, अमेरिकाको, भारतको औद्योगिकरणको तुलनामा त हाम्रो केही छँदै छैन। रासायनिक तथा कीटनाशक औषधिको व्यापक प्रयोग ए हामीले गर्ने केही होइन। शिक्षा र चेतना कमी, यो चाहिँ हो बरु हामी कहाँ शिक्षा र चेतना कमी भयो। स्रोत साधनको अत्यधिक दोहोर, अलिअलि काम चलो थपथाप गर्न बुझ्दा त मिल्थे होइन। हिमालमा हिउँहरू पग्लेर बरु हामी कहाँ चाहिँ यो भूमि नै हिमाल धेरै छ भनेर भनेको भए हुन्थ्यो। विश्वव्यापी उष्णताले त विश्वमै असर पर्ने हो। यो प्रश्न मैले यहाँलाई भनेको हुन्थेँ नि, खास प्रश्नले सोधेको उत्तर भएन। मैले यहाँलाई एकचोटि फेरि पनि भने, पटक पटक भनेको कुरा मैले दोहोऱ्याएन साथीहरू, म एकचोटि छोटकरीमा सरर भन्छु। राम्रो उत्तर बनाउनको लागि पाँचवटा कुरामा ध्यान दिनु होला। एउटा चाहिँ प्रश्नले खास एउटा होला मैले भएको चाहिँ जे सोधेको हो त्यसको उत्तर लेख्ने हो, अरू त्यो धेरै डाइभर्ट हुने होइन। यहाँ चाहिँ नेपालमा किन असर धेरै भएको छ भन्ने कुरा थियो, उहाँले चाहिँ हुन त त्यही लेख्न खोज्नु भएको होला, यो पहिले पढाइ नभएको हुनाले त्यस्तो भएको होला, एउटा कुरो त्यो थियो। दोस्रो कुरो चाहिँ यहाँले प्रश्नको जति खण्ड खण्ड गरेर प्रश्न सोधेको हुन्छ त्यति खण्ड खण्ड हेडिङ बनाएर चाहिँ उत्तर लेख्ने। तेस्रो कुरो चाहिँ यहाँलाई यो तेस्रो चाहिँ उत्तर लेख्दाखेरि यहाँले यो सकेसम्म चाहिँ बुदागत किसिमले लेख्ने कुरा गरे। चौथोमा चाहिँ यहाँहरूले आवश्यक पऱ्यो भने फ्याक्ट्स र फिगरहरू प्रयोग गर्ने, र पाँचौँमा चाहिँ आवश्यकता अनुसार सटिक निष्कर्ष लेख्ने है। फेरि निष्कर्ष भनेर एकदम यो यहाँहरूले फेरि उ नै मिलाउनु पर्छ भन्ने छैन, यो पुरै कवितै बनाउनु पर्छ भन्ने छैन। अरुणजीको आज छोडिदिने भन्नुभएको हो? अरुणजी हो? अर्को गरौँ है त।
हजुर सर। हजुर सर।
ल, अरुणजीको मैले आज गरेन, यो नपढाएको पाठ पनि थियो। त्यसपछि
सर, यो जलवायु परिवर्तनको यसमा यो लास्टको जुन छ नि, हुन त हामीसँग समय कम होला है, मेरो आन्सर सर र सुनाऊ।
के नाम तपाईँको?
यो जलवायु सम्झना।
पठाउनु भएको छैन?
पठाएको थिएँ त, आएको रहेनछ है।
के नाम तपाईँको? के नाम?
म तर मैले ढिलो पठाएको थिएँ सर, आज मात्रै पठाएको हिजो मिलेन।
ए आज पठाएको त हेरेन मैले, हिजै भनेको थिएँ।
यो म सर र पोइन्ट मात्रै भन्छु ल।
ल भन्नुहोस् त एकचोटि, त्यसपछि म उसो खोल्छु है, निरजको खोल्छु।
नेपालमा यसको असर धेरै पर्नको कारणहरू ध्याय बमोजिमका छन् भनेको छु। जलवायु परिवर्तनमा भूमिका खेल्ने ग्रिन हाउस ग्यासेसको अधिक उत्सर्जन गर्ने दुई ठुला मुलुक भारत र चीन निकट हुनु, अनि अग्ला हिउँले ढाकिएका हिमालहरू जलवायु परिवर्तनकै कारण पग्लिँदै जाँदा नदीको बहाव बढ्न गई बेमौसमी बाढी पहिरो आदि आउनु। अनि यो कारण त यस्तो लेखेँ मैले, मिले जस्तै नलागेको भएर सुनाउन खोजेको हजुरलाई।
मिलेन, खासै त्यति मिलेको छैन। म एउटा उसको हेर्छु, निरजको हेर्छु, अब अरू हेर्दैन आज, पछि हेर्छु। निरजको चाहिँ अलिक राम्रो लागेको छ मलाई हेरेको मध्येमा चाहिँ। देखिएको छ स्क्रिन सेयर? अरू कोहीले सर मेरो हेरिदिनुहोस् भन्ने लाग्छ भने म हेरिदिन्छु होइन, नत्र पछि हेरेर यहाँलाई छुट्टै फिडब्याक दिउँला। तर सर मेरो हेरिदिनु भनेपछि म क्विकली हेरिदिन्छु, नम्बर नदिए पनि
सर हेरौँ सर, अब अरूको भन्दा पनि हजुरले दिएको अनुसार हेरौँ सर, टाइम पनि अब धेरै भइसक्यो।
ल नै एकचोटि त यहाँलाई कहाँ बिग्रिन्छ भन्ने कुरो फेरि देखाइदिनुपर्छ, त्यो त त्यो नगरेर फेरि यहाँहरूको सुधार हुँदैन। मेरो पनि पुरै
वन्दना अवस्थीको हेरिदिनु न एकैछिन।
हजुरले अब सर हाम्रो क्वेसन आउँछ त्यही भएर के सर।
ल ल एकचोटि म एकदम क्विकली गरिदिन्छु है। निरजजीको जनसाङ्ख्यिक लाभ बन्यो, यहाँहरूलाई भनेको थिएँ यो अनुसारले हेडिङ लेख्नुभयो ठिक छ। देश विकासमा यसको के भूमिका रहन्छ भन्ने थियो। जनसाङ्ख्यिक लाभ भन्नाले त्यस्तो जनसङ्ख्याको संरचना हो जसमा सक्रिय जनसङ्ख्याको हिस्सा उच्च रहेको हुन्छ, ठिक छ। सक्रिय जनसङ्ख्याको हिस्सा आश्रितभन्दा उच्च रहेको हुन्छ, यो ठिक छ। यसमा तुलनात्मक रूपमा केटाकेटी र वृद्धावस्थाभन्दा युवा युवतीको सङ्ख्या धेरै रहेको हुन्छ। नेपालमा करिब 61% जनसङ्ख्या, 61 त होइन नि, 61 दशमलव यही लेख्ने हो भनेदेखि पनि 61 हो कि कति हो? 61.9 छ हो जस्तो लाग्छ मलाई, 61 दशमलव यो भनेको करिब करिब चाहिँ यसलाई 62% लेख्नुपर्छ होइन।
61.9 छ।
त्यो फेरि 59देखि के अरे 15देखि 60 होइन नि, कति हो?
15देखि 59।
59। 15देखि 59।
60भन्दा कम हुनु पऱ्यो भनौँ। अरू चाहिँ राम्रो लेख्नु भएको थियो उहाँले, यो डाटा अलिकति बिग्रियो तर यो अगाडिको चाहिँ एकदम सटिक लेख्नु भएको थियो, मलाई एकदम मन परेको थियो, मन परेर चेक गरेको तर यहाँनिर बिग्रेछ। देश विकासमा यसको भूमिका भनेको छ विकास निर्माण कार्यमा जनसहभागिता हुने, मुलुकमा उद्योग धन्दा व्यापार व्यवसाय गतिशील हुने, कृषि क्षेत्रमा आवश्यक जनशक्ति प्राप्त हुने, मुलुकमा रहेको स्रोत साधनको परिचालन हुने, मुलुकको आर्थिक विकास तीव्र रूपमा हुने, सरकारको अनियन्त्रित कार्य विरुद्ध आवाज उठाउने उठ्ने। अब आवाजै उठाउनु त सरकारलाई अब यो हाल नेपालमा राम्रो जनसङ्ख्या लाभ प्राप्त भएको हुनाले यो चाहिँ अब एकैचोटि नेपालमा 40 वर्षमा रहन्छ भनेको थियो, अब त्यसमा चाहिँ 4-5 वर्ष गइसक्यो, अब 37-37 वर्ष रहन्छ कि नेपाल चाहिँ यो लाभको अवस्थामा, त्यसपछि यो अवस्था फेरि आउँदैन, त्यसपछि त वृद्ध वृद्धकै सङ्ख्या बढी हुन्छ भन्ने छ होइन। अगाडिको अलिकति बिग्रियो, 5 नम्बरमा थियो, 5 नम्बरमा पछाडि पाठ ठिकै छ, अलिकति बिग्रिसक्यो भने नम्बर चाहिँ अलिक बरु चाहिँ थोरै लेख्ने तर नबिगार्ने भन्ने हो, बिग्रियो भनेदेखि चाहिँ गयो क्या। म दोस्रो हेरेँ है। जलवायु परिवर्तन, हावापानी वर्षा तापक्रममा आएको लामो समयावधिको औसत परिवर्तन जलवायु परिवर्तन, यो लामो समय करिब 30 वर्षको औसत मौसम परिवर्तनको अवस्था हो। धेरै असर पर्नुको कारण ठिकै छ है यसमा, म सर मात्रै हेरेँ त्यसमा अलिक म छिटो गएँ। निर्देशक सिद्धान्त यो अस्ति मात्रै पढेको हुनाले पढेका साथीहरूलाई त केही गाह्रो भएर मिलाइहाल्नुभयो। सङ्घ प्रदेश स्थानीय तहको राजनीतिक र आर्थिक अन्तर सम्बन्धको यो पनि अस्ति मात्रै पढेको त के बाँकी राख्नुभयो र, यसलाई त बाँकी राख्नु भएन। आन्तरिक र अन्तिम लेखा परीक्षण भन्ने चाहिँ यो पनि पढेका साथीहरूलाई केही समस्या भएन। जिन्सी श्रेष्ठतामा पनि म क्विकली गएँ, के रहेछ भन्ने सर पुरैमा पुरै गर्ने त कोही छैन के हो। वृद्धि विकासको कुरो पनि तलब गैर मौद्रिक वृद्धि विकासको कुरोमा अलिकति यसरी लेखेर अलि हुँदैन, सायद पहिले पढेको बिर्सिसक्नुभयो होला जस्तो लाग्यो। बजेट तर्जुमाको समस्या नभए हचुवाको आधारमा कार्यान्वयनको कुरामा तर्जुमा खोइ कार्यान्वयनको ए यसरी लेख्न मिल्दैन नि, फेरि यो छुट्टा छुट्टा लेख भनेको है, नजानेर यसरी एकै ठाउँ उ गराइदिएको गोल मोटल पारिदिएको। यो प्रश्न चाहिँ छुट्टा छुट्टा लेख भनेको है।
तर्जुमा गर्दाखेरि समस्या छुट्टै अनि कार्यान्वयन छुट्टै छुट्टै हो सर।
तर्जुमाको छुट्टै कार्यान्वयनको छिट्टै हो, तर जान्दै जान्नु भएन भनेदेखि चाहिँ सँगै लेखे पनि काम चलाउ चाहिँ हुन्छ है, यसबाट एभरेज नम्बर चाहिँ आउँछ। किनकि चारवटा चरण थिए, चारवटा मध्ये दुईटाको लेखेको न हो, नजानेपछि त्यो पनि आइडिया ठिकै हो भनेको चलाकी गर्नुभयो। सार्वजनिक सेवा प्रवाह सूचना तथा यो चाहिँ लेख्नु भन्छ। गाह्रो क्वेसनको मैले खास उत्तर हेर्न खोजेको छ, यसको थियो एउटा है, यसको के लेख्नुभयो भनेर यसको लेख्नु भएन। पत्र व्यवहारको त अस्ति भर्खरै पढेको, अब यो मिलाउनु भएको छ यसमा। ल म यस्तै गरेर सर मात्रै हेर्छु, चेक नगरेर कसको हेरौँ एकछिन भन्नुहोस् त।
मेरो हेरौँ न सर।
नम्रताको म अप्ठ्यारो क्वेसन मात्रै हेर्छु, म 5 मिनट जति। नम्रताको अलि यो स्क्यानिङ गर्दा अलिक बिग्रिँदो रहेछ। जलवायु परिवर्तनको असर कृषिमा अधिक निर्भरता, यो ठिक छ।
देखिनँ सर, स्क्रिन सेयर भएन।
नम्रताको भयो। अब यो पहिलो क्वेसन ठिक छ। निर्देशक सिद्धान्त हेर्नु परेन, यो अब अस्ति पढेकै हो, यसमा केही छैन। मैले नयाँ क्वेसनमा के लेखेँ, मैले यहाँ के गरेको हुन्छु भनेदेखि हरेक पाठको मैले दुई तिनवटा क्वेसन चाहिँ बाँकी राखेको हुन्छु है। यो इक्जामसम्म चाहिँ दिन्छु, परीक्षा गर्दाखेरि सोध्नु पर्ला भनेर, नत्र त जति दिएको हुन्छु सबै कण्ठ गरिदिनु भएको हुन्छ, अनि त्यो उनी टेस्ट गर्न नसकिने भयो, परीक्षा लिन नसकिने भएको हुनाले मैले हरेक पाठबाट सोध्न मिल्ने केही क्वेसन चाहिँ अलिअलि बाँकी राखेको हुन्छु। तर यहाँहरूको परीक्षा हुनुको एक हप्ता अगाडि म सबै सिकाइसकेको हुन्छु त्यति बेलासम्म। अन्तर सम्बन्ध ठिकै छ। आर्थिक आन्तरिक र अन्तिम लेखा परीक्षण बिच रहेको समानता र भिन्नता भन्नुभयो, यो पनि ठिक छ, यो पनि भर्खरै पढेको, अब के बिगार हुने भयो र। टिप्पणी त यो मिलाइहाल्नुभयो, केही समस्या भएन। वृत्ति विकासको पनि ठिक छ, यसमा पनि हेर्नु परेन। सार्वजनिक सेवा प्रवाह भन्नाले के बुझिन्छ? सार्वजनिक सेवा प्रवाह सुरुवात के थियो यसमा? यो टिप्पणीको पनि लेख्नु भएन। यसको कारण जनसाङ्ख्यिक लाभ व्यवस्थित रूपमा यो के भयो? कुनै पनि देशमा रहेको जनसङ्ख्या व्यवस्थित रूपमा र देशले चाहे जति जनसङ्ख्या भएमा त्यसलाई जनसङ्ख्या लाभ भनिन्छ, होइन नि यो त। नम्रताजी अब बुझ्नुभयो नि?
हजुर सर।
अरू केही लेख्ने होइन कि केही नलेख्ने भनेदेखि यो उमेरगत संरचनामा चाहिँ सक्रिय जनसङ्ख्या निष्क्रिय जनसङ्ख्या अथवा आश्रित जनसङ्ख्याभन्दा बढी भएको अवस्थालाई जनसाङ्ख्यिक लाभांश भनिन्छ। त्यति हो क्या खास त्यसको चुरो उत्तर भनेको। जनसङ्ख्या लाभको भूमिका, भूमिका त रोजगारी अवसर सृजना हुने, धेरै जनसङ्ख्या भएर त के सृजना होला र, यो पनि खास छैन, यो बुँदा त्यति राम्रो छैन। तृतीय पत्रमा पत्र व्यवहार त मिलाइहाल्नु भयो, ताजै भयो। सुशासन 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 ऐनमा भएको व्यवस्थाहरू यो राम्रो लेख्नु भएको छ, ठिक छ। विपद व्यवस्थापन पनि ठिक छ, तर अप्ठ्यारो क्वेसनको उत्तर त छैन के तपाईँको पनि
एन्सर हेर्ने कि?
छैन। अरू कसैको हेरौँ कि अब मेरो उत्तर जाउँ?
अब तपाईँको एन्सर छैन सर, अब
अर्कै हेर्नु।
हजुरको एन्सर हेर्ने अब।
शेरबहादुरको पनि आएको छ है। म बाँकीको चाहिँ के हो भनेदेखि अब ठिक छ, बाँकीको म हेरेर यहाँलाई भोलि उत्तर पठाउँछु है, भोलिको फिडब्याक पठाउँछु, ठिक छ।
Okay sir.
के केशवजीको अहिले हेरिदिनु भन्नुभयो कि यहाँको डिस्टर्ब भएर म एकछिन बन्द गरेँ माइक, अहिले हेरिदिने भन्नुभयो कि पछि हेरिदिनु भन्नुभएको? अब यहाँको आवाज मैले एकछिन रोकेँ, धेरै ब्याकग्राउन्डमा आवाज आएको हुनाले। ल अहिले केशवजीले भन्नाले केशवजीको पनि एउटा हेरिदिएँ त सर र मात्रै, पुरै उत्तरै नम्बर दिने गरेर हेर्दैन के रहेछ भन्ने कुरो। स्क्रिन सेयर पेजमा भएका साथीहरू यो अब यहाँहरू मेरो उत्तर देखाउँछु, धैर्य गर्नुलाई। जुम आइडी छ, भित्र आउनुभयो पनि हुन्छ। मैले आज किन मौका दिएको हुन्छु भने धेरै साथीहरूको मलाई गुनासो के थियो भनेदेखि मैले सुरुमा चाहिँ यहाँहरू पढाउनु थालेन आफ्नै व्यस्तताले। जब मैले पढाउन थालेँ, सर हामी त सरले ढिलो गर्नुभयो, हामी अन्ततिर धेरै ठाउँमा पढ्न थालिसकेका छौँ, सरसँग पढ्ने धोको थियो, पढ्न नपाइने भयो भन्नुभएको थियो। ठिकै छ, अब सधैँ नभए पनि म चाहिँ आइतबार आइतबार फिडब्याक गर्छु, त्यसमा जोडिनु भनेको थिएँ। जोडिनु भएको होला, केही कन्फ्युजन भयो भने सोध्नु होला, म अहिले नभए पनि पछि हेरेर यहाँलाई रेस्पोन्स गर्छु। केशवजीको मैले हेरेर राखेको छु है। जनसाङ्ख्यिक लाभको कुरा गर्नुभयो, बसोबास गर्ने 15 देखि 59 वर्ष उमेरसम्मको सक्रिय जनसङ्ख्या ठिकै छ, किताबहरूमा सबैतिर यही भएको हुनाले त्यति बिग्रेको छैन। पहिले हाम्रो पनि राष्ट्रिय जनगणना प्रतिवेदनमा यही नै दिएको थियो, तर अब युएनएफपिएले त्यसरी भन्यो भन्दैमा चाहिँ यो 62 ठिकै छ, यसलाई गलत मानिँदैन होइन। देश विकासमा जनसाङ्ख्यिक लाभांशको, देश विकासमा जनसाङ्ख्यिक लाभांशको भूमिका, ज्याला दरमा श्रमिक प्राप्त हुने ठिकै छ, यो पनि ठिकै छ। जलवायु परिवर्तनको वातावरण संरक्षणमा ध्यान नदिनु, हरित ग्यास बढी हुनु, हरित गृह ग्यासको त नेपालमा खासै हुने होइन होइन। जैविक विविधताको संरक्षण नहुनु त्यति भएन। निर्देशक सिद्धान्त यो त मिलेकै छ, अस्ति भर्खरै पढाइ भएको। अन्तर सम्बन्ध पनि यो ठिक छ, यसमा चाहिँ अन्तर सम्बन्धमा पनि धेरै भन्नु परेन। अन्तिम लेखा परीक्षणको यो पनि समानता आधारमा अन्तिम लेखा परीक्षण गरिन्छ, यो अन्तर सम्बन्धको भयो कि यहाँ फेरि समानता भनेको थियो होला है, समानता भनेको नलेखेर केशवजीले पनि अब परीक्षा भनेपछि कता कताबाट आत्तिहाल्नुहुन्छ है, जान्ने त जान्नुभयो हुन्छ। यी दुवै सरकारी लेखा प्रणालीद्वारा निर्देशित हुन्छन्। दुवैले सरकारको नियमितता, मितव्ययिता र कार्यदक्षताको आधारमा लेखा परीक्षण गर्छन्। नियमितता, मितव्ययिता र कार्यदक्षताको आधारमा अर्को पनि थियो नि त, मिनी पर्का भन्ने थियो नि, मिनी पर्का थियो, एउटा बिर्सिनु भएको छ। परिपूरक हुन्। आन्तरिक लेखा परीक्षणको प्रतिवेदनको आधारमा अन्तिम लेखा परीक्षण हुन्छ। समानता भन्नेमा त यससँग के सम्बन्ध हो र, यो त अन्तर सम्बन्धको कुरा भयो है, समानता भनेको यहाँ त। यी दुवैले आर्थिक पारदर्शिता, आर्थिक अनुसार काम गर्छन्, फरक त मिलाइहाल्नुहुन्छ, यति फरक नमिलाएर त के जवाब दिन्थे साथीहरूले। यो पनि ठिक छ। त्यसपछि वृत्ति विकासको कुरो ठिक छ है, वृत्ति विकासको कुरो ठिक छ। सर हेरेर आएको हुन्छु मैले, सरले यति छिटो कहाँ हेर्नुभयो होला भन्ने होला। मापदण्ड समयको यो पनि ठिक छ। मध्यकालीन संरचनाको राम्रो नआउनु भन्ने ठिक छ, फेरि छुट्याउनु पर्थ्यो, यसले छुट्याउनु सक्नु भएन। सार्वजनिक सेवा प्रवाहमा के थियो यसमा, बिन्दु सेवा प्रवाह गर्ने लाग्ने समय, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह, पत्र व्यवहार त अब के भन्नु पर्यो, यस्तो यति सहिलो क्वेसन त यहाँले के बाँकी राख्नुहुन्थ्यो। सुशासनलाई के गरिएको छ, यो पनि ठिक लेख्नु भएको छ है केशवजीको, राम्रो छ यो पनि। सूचना भएको खुला र पारदर्शिता सिद्धान्त रहेको, यो सिद्धान्त रहेको भनेको होइन, सिद्धान्तलाई कसरी कार्यान्वयन गरिएको भनेको हो है। अलिकति बिग्रियो। ल समग्रमा केशवजीको हेरेँ मैले, पहिलेको भन्दा सुधार भएको छ। ल अब यति भन्दै मैले यहाँलाई मेरो उत्तरतिर लैजान चाहेँ। अभिषेकजीको राम्रो छ है, अभिषेकजीको राम्रो छ, मैले हेरिसकेको हो, तर अहिले देखाएन है, किनकि यहाँहरूको उत्तर करिब करिब हेरियो, केही मुख्य प्रश्नहरूमा चाहिँ छुटाउनु भएको छ।
मलाई के विश्वास हो भन्दा मैले जे यहाँ पढाएको छु, पढाएको कुरामा छलफल गरेको कुरामा चाहिँ पर्फेक्ट लेख्नु भएको छ, तर मैले केही कुरा बाँकी राखेको हुन्छु नि है, मैले केही कुरा चाहिँ बाँकी राखेको हुन्छु। त्यो बाँकी राखेको कुरामा चाहिँ यहाँहरूको जे सिकाएको छैन नसिकाएको कुरामा अलिक कन्फ्युजन बढी छ। ल त्यसो भएपछि अब म मेरै उत्तरमा गएँ। मैले उत्तर आज अलिकति यहाँहरूको कुरा पनि सुनेर गर्नु पर्ला भनेर पावर पोइन्टमा बनाउँथेँ पहिला, आज पावर पोइन्टमा बनाएको छैन, वर्डमै छ, वर्डबाटै म थप्दै पनि जान्छु। यहाँहरूको फाइल मैले बन्द गर्छु पहिला। यतिसम्म केही छ त साथीहरूलाई सोध्न मन लागेको कुरा? नो, फेरि चेक गरेर पठाउँला ऊ चाहिँ नो। पेजमा भएका साथीहरूले पनि भन्न सक्नुलाई केही छ त यहाँहरूको? यहाँहरूको ढिलो आउँछ के अरे ऊ चाहिँ। नवीन पहाडीजीले मेरो भयो भन्नुभएको छ। टोटलै मैले चाहिँ नम्बर दिएर चाहिँ हेरेको छैन, त्यो भोलि मात्रै यहाँहरूको पालो आउला है। आज मात्रै मैले यहाँहरूलाई भनेको कुरा के हो भनेदेखि, आज मात्रै मैले यहाँहरूलाई भनेको कुरा चाहिँ मैले यसरी देखाएँ, एकमुष्ट देखाइदिएको छु। मलाई लाग्छ यो फोटोले चाहिँ यो जुममा भएकोलाई त सार्न मिल्छ होला जस्तो लाग्छ, लाइभमा भएकोले सार्न मिल्दैन के फोटो एक साइडतिर हो। यहाँहरूले मेरो चेक भयो भन्नुभएको छ। एकचोटि पनि सरसर त सबैको हेरेँ होइन, हेरिसकेर त मैले यहाँहरूको यस्तो मिस्टेक छ, यो मिस्टेकबाट यहाँले सुधार गर्नु होला भनिराखेको छु नि, त्यो नहेरेर अनुमानको भरमा भनेको होइन, तर समयलाई ख्याल गरेर यहाँ नदेखाएको मात्रै हो। म साथीहरूलाई उ पनि गर्छु है, माइक अन गर्छु, तर आवश्यक परेकोले मात्रै बोल्नु होला। यो मैले जो उत्तर लेखेको छ नि, फेरि यो पछि थपेको सबै लेख्ने उत्तर होइन है, यो अगाडिको इङ्ग्लिसमा लेखेको छ नि, म यहाँहरूलाई भन्नुपर्छ लेख्नुपर्ने होइन भनेर। यो चाहिँ मात्रै यहाँहरूले मैले भनेको हुन्छु, यो है कुरो यस्तो छ भनेको हुन्छु, तर साथीहरू बुझ्दै बुझ्नुहुन्न, होइन सर यस्तो छ, हामीले त किताबमा यो पढेका छौँ भन्नुहुन्छ। त्योबाट यहाँहरूले मुक्त गर्नको लागि मात्रै पनि केही खास खास कुरोहरूमा चाहिँ ओरिजिनल कुरो के हो देखाइदिएको हुन्छु है, नत्र यो चाहिँ यहाँहरूले लेख्नु पर्दैन है, यो चाहिँ लेख्नुपर्ने होइन। म यसलाई ब्रेकेटमा राखिदिन्छु है, यो ब्राकेटमै छ, फेरि अर्को ब्राकेटमा राखेँ। यो युनाइटेड नेसन्स पपुलेसन फन्ड UNFPA भनेको खास के हो भनेदेखि when the share of the working age population, working age population भनेको हामी पहिले हामीले पनि मानेको छ यहाँले भने ठिक हो, 15देखि 59 मान्थ्यौँ, हाम्रो 68 सालको प्रतिवेदनले त्यही भनेको थियो, तर अहिले चाहिँ 15देखि 59 भन्ने पनि देखेको छ, त्यसपछि फेरि 60देखि 65को पनि अर्को एज ग्रुप दिएको हुनाले यहाँहरूले मिलाएर लेख्न सक्नुहुन्छ। Share of the working population भनेको 15देखि 64 भनेको छ, यसले चाहिँ is larger than the working non working age share of population, 14देखि कम र 65 भन्दा माथिका भनेर भनेको छ होइन, 65 एन्ड ओल्डर भनेको छ। यसलाई साह्रो कुरो यहाँहरूले दिमागमा राख्नुभयो भने भइ नै हाल्यो। मैले भनेको परिभाषा चाहिँ के लेख्नु पर्यो भनेदेखि मैले लेखेको यो पनि लामो छ, यसलाई यहाँले छुट्याउनु होला, तर अहिले बुझ्दाखेरि चाहिँ मैले डिटेलले बुझ्नुहोस् भनेर देशको आर्थिक तथा सामाजिक विकासमा योगदान गर्न सक्ने सक्रिय जनसङ्ख्या, खास चुरो कुरो के हो भनेदेखि सक्रिय जनसङ्ख्या आश्रित जनसङ्ख्याभन्दा बढी भएको अवस्थाबाट सिर्जना भएको लाभांशलाई जनसाङ्ख्यिक लाभांश भनिन्छ है। भनेको सक्रिय जनसङ्ख्या आश्रित जनसङ्ख्या निर्भर जनसङ्ख्या भन्दा बढी भएको अवस्थाबाट जुन एउटा लाभको अवस्था सृजना भएको हुन्छ त्यसलाई चाहिँ हामी जनसाङ्ख्यिक लाभांश भन्छौँ। यस्तो लाभ सधैँ सधैँ प्राप्त हुँदैन, विशेष समय र अवस्थामा मात्र प्राप्त हुन्छ। 2078 सालको राष्ट्रिय जनगणना प्रतिवेदन अनुसार नेपालमा मैले दुईटै लेखिदिएको छु है, 15देखि 59 वर्ष उमेरसम्मको जनसङ्ख्या चाहिँ करिब 62% थियो र पुरै चाहिँ 15देखि 65 वर्षको बनाउने हो भनेदेखि झन्डै 67% हो। कहिलेकाहीँ म फेरि डाटामा फेरि यो डाटाको धेरै मैले यो जिकेतिर चाहिने जिके नपढाउने भएर कहिलेकाहीँ म झुक्किएर पनि सक्छु, यस्तोमा चाहिँ यहाँहरूले ल अब भित्रका साथीहरूले भिडियो अनै गर्नु सर, यो अफ गर्दाखेरि यो दिमागले त्यस्तो हुँदो रहेछ कि हेर्दाखेरि जसरी चाहिँ फेस टु फेस हुँदाखेरि क्लियर हुन्छ त्यो हुँदैन भन्नुभयो। ठिकै छ, म भिडियो अनै गर्छु। यस्तो गर्दाखेरि के हुन्न, तर मैले यो जुम उसमा भ्यूमा देखाउँदाखेरि अलिक छेकिन्छ, यो जान्नु होला। त्यसपछि यो 67 नै हो अथवा 68 हो, यही जस्तो लाग्छ। फेरि कहिलेकाहीँ म यसमा चाहिँ डाटामा झुक्क्यो भनेदेखि भन्नु होला है। नोट आएको छ है, यो नोट त आएको छैन, म अहिले छलफल गर्दैछु। अब यहाँहरूको कुरा सुनेर मैले चाहिँ अझै यसलाई चाहिँ एकचोटि परिमार्जन गर्दैछु। त्यसो भए यो चाहिँ यहाँको भोलि मात्रै आउँछ, तर यो पाठको नोट चाहिँ आएको छ। त्यसमा चाहिँ युएनएफपिएको भन्ने थिएन, अलिकति भ्यालु एड गरेर राखेको हुन्छु मैले हरेकचोटि। यो मलाई लाग्छ जनसाङ्ख्यिक लाभांश भनेको के हो भन्ने कुरोमा त यहाँहरू कोही कन्फ्युजनमा हुनुहुन्न होला, त्यो सबै क्लियर हो नि। जनसाङ्ख्यिक लाभांश भनेको यो कहिले आएको क्वेसन हो भनेदेखि 79 सालमा आएको हो। यहाँहरूको बोल्ने मैले अनै गरेको छैन कि छैन?
अनै छ सर।
ल ठिक छ, एकदम शान्त हो अनुभवको पनि। यो जनसङ्ख्या लाभांश पनि अब कहिले झुकिँदै नझुकिँदै अब यहाँले परीक्षासम्म यो डाटामा चाहिँ यहाँहरूले 15देखि 59 लेख्नुभयो भनेदेखि पनि त्यो बिग्रेन, चलेको यही नै छ होइन, 61.96% भन्ने। तर त्योभन्दा चाहिँ राम्रो चाहिँ अझै यो 15देखि 65 नै लेखिदिनु भयो। हामी कहाँ फेरि यसले चाहिँ 64 भन्यो होइन, तर हामी कहाँ 65को डाटा आउँछ। त्यहाँबाट नेपालमा चाहिँ 65 सबै सक्रिय छन् नि, पहिला पहिला चाहिँ अब अलिक कम थियो होइन, अब त मान्छे 65कै 70 वर्षसम्मका मान्छे पनि सक्रिय नै भएको हुनाले खास चाहिँ यो उमेरै भन्दा पनि अब पछिल्लो समय जो मान्छेको खानपिन सबैले गर्दा जो मान्छे परिवर्तन भएका छन्, यो सक्रिय जनसङ्ख्या आश्रित जनसङ्ख्याभन्दा जब बढी हुन्छ त्यसलाई हामी जनसङ्ख्या लाभांश भन्छौँ भन्ने कुरा अब यो यहाँहरूले जसले पनि लेख्न सक्नुहुन्छ। अब यहाँ के भन्यो भनेदेखि यसरी अलिकति फुर्तिला मान्छेहरू देशमा बढी भयो भनेदेखि यो 14 वर्षभन्दा कमका बालबालिका अथवा 65 वर्षभन्दा माथिका चाहिँ बुढापाका भन्दा चाहिँ यो एकदम यो इनर्जेटिक मान्छेहरू बढी भयो भनेदेखि यहाँ के भनेको छ त, देश विकासमा भनेको छ, देश विकासमा यसको के भूमिका हुन्छ भनेको छ है। राम्रै भूमिका खोजियो। फेरि यहाँ मैले एकै बुँदा लेखेको छु, कम्तीमा एउटा बुँदा यहाँले थप्नुपर्ने छ अहिले है। यो कार्यशील भने कार्यशील नभएर यहाँले सक्रिय लेखे पनि हुन्छ है। कार्यशील खास त्यो वर्किङ भनेको कुराले कार्यशील भन्यो, कार्यशील वा सक्रिय भन्ने है, जुन शब्द प्रयोग गरे पनि हुन्छ, एउटै गर्नु जुन गरे पनि।
सरको गएको छ। साथीहरू।
सरको गएको, सरको गएको। अस्ति ल्यापटप बन्द भएको थिएन, आज ल्यापटप बन्द भयो कि नेटवर्कले काम गरेन कि नेटले नि काम गरेको छैन क्या।
लाइभबाट जोडिनु भएको साथीहरू, ल अस्तिदेखि यहाँहरूलाई हामीले जानकारी गराइरहेको छौँ। यहाँहरूको नाइट सुब्बाको बुलेट क्लास, यहाँहरूको जुन क्लास 45 डेजको प्याकेज छ यहाँहरूको सुरु भइसकेको छ र आज फोर्थ डे है, 4 दिन हो, फोर्थ डे हो आज क्लासको र यहाँहरूको क्लासहरू भइरहेको छ। त्यसै गरी साप्ताहिक परीक्षा हिजो शनिबार भएको कारणले गर्दाखेरि यहाँहरूको परीक्षा पनि भएको थियो र आज यहाँहरूको फिडब्याक क्लास छ। त्यसै गरी क्लासहरूमा जोइन गर्न छुट्नु भएको छ भने यहाँहरूले तल स्क्रिनमा फोन नम्बर देखिराख्नु भएको छ अथवा लाइभबाट जोडिनु भएको साथीहरूले डाइरेक्ट फेसबुकमा म्यासेज गरेर अथवा स्क्रिनमा दिएको नम्बरमा मिस कल गर्नुभयो भने यहाँहरूलाई रिप्लाई आउँछ अथवा वाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ है।
हुन्छ, अब म गर्छु, त्यसपछि लास्टमा के गर्नु है। साथीहरू, मैले यहाँहरूलाई सुरुमा भन्दै थिएँ, मेरो यो आज अलि अगाडिदेखि लगातार भइराखेको हुनाले यो जुमले चाहिँ बिचमा कुनै बेला नथेक्न सक्छ, समस्या आउँछ भनेर आयो, तर छिटै म फेरि जोडिएको छु।
यो बिचमा चाहिँ म यो छुट्टेँ भनेदेखि साथीहरू चाहिँ सके कि भनेर, यो भित्रका साथीहरू त हुन्छ, बाहिरका साथीहरू हराइहाल्नु हुँदो रहेछ। फेरि लाग्छ मलाई यो 8:30देखि यहाँहरू अन्त पनि कतै क्लास होला जस्तो लाग्छ, त्यही भएर त्यता जानुभएको होला। यो लाइभ हुन्छ, पछि पनि हेर्न मिलिहाल्छ भन्ने होला। तर मेरो अनुरोध के हो भनेदेखि यहाँहरूले जो साथीहरू हुनुहुन्छ, यो आइतबारको जो मैले यहाँहरूलाई फिडब्याक गरिराखेको हुन्छु, रेगुलर क्लास लिएका साथीहरू पनि झन्डै 200 जति हुनुहुन्छ होइन, कोसीको सहित गरेर, तर थोरै जोडिनु भएको हुन्छ। ए रेकर्ड हेर्न पाइहालिन्छ, के छ र ललित सरको क्लास भन्ने होला। तर त्यसो नगर्नु होला है, सकेसम्म लाइभमै सहभागी हुँदाखेरि जति मजा हुन्छ नि त्यो हुँदैन। अरू साथीहरूले पनि अरू सबै क्लास छोडेर भए पनि यो फिडब्याकमा जो 70वटा प्रश्नको उत्तर भनेको त्यो सानोतिनो कुरा होइन। यहाँले लेखेको उत्तर पनि मैले चेक गरेर खास कहाँ बिग्रियो त्यो पत्ता लगाएको हुन्छु। त्यसो भएको हुनाले आइतबार सब कुरा छोडेर भए पनि यहाँहरू यो क्लास नछुटाउनु होला, यति भने मैले। र त्यसपछि मैले यहाँहरूलाई एकछिन सोधेँ पनि। इक्जाममा एन्सर कपीको पिटिओ लेख्न पाइन्छ है, किन नपाइनु, क्रमशः लेख्ने हो, किन इङ्ग्लिस लेख्नुपर्छ र? म यहाँसम्म पुगेको थिएँ है, एउटा लेखेको मेरो हराइहाल्यो कि कार्यशील वा सक्रिय। फेरि मेरो कुनै बेला गयो भनेदेखि बाँकी चाहिँ यता व्यवस्थापकीय कुरा त्यति बेला गर्नुहुन्छ। ठुलो कार्यशील वा सक्रिय उमेर समूह र कम आश्रित जनसङ्ख्याका कारण द्रुत आर्थिक वृद्धि र आर्थिक गतिविधि तीव्रता ल्याउँछ। यसलाई जति छोटो बनाए पनि हुन्छ। खास के भयो भनेदेखि यो सक्रिय जनसङ्ख्या है, एकदम कार्यशील जनसङ्ख्या, काम गर्ने जनसङ्ख्या धेरै र आश्रित जनसङ्ख्या कम हुने बित्तिकै आर्थिक वृद्धि र आर्थिक गतिविधिमा तीव्रता ल्याउँछ। एउटा बुँदा योहरूले सम्झिहाल्नुहुन्छ। अब के भयो भनेदेखि अर्को श्रम शक्ति वृद्धि गरी अर्थतन्त्रको समग्र उत्पादकत्व बढाउन सकिन्छ। जब देशभित्र चाहिँ काम गर्ने मान्छे हुन्छन् भने श्रम शक्तिको आपूर्ति के भयो त एकदम अथाह भयो। त्यति बेला चाहिँ अर्थतन्त्रको समग्र उत्पादकत्व बढाउँछ। हामी कहाँ चाहिँ समस्या के भयो भनेदेखि बरु त्यो सक्रिय जनसङ्ख्या बरु विदेश गएको छ, त्यसलाई कसरी रोक्ने भन्नेतिर चाहिँ त्यतातिर ध्यान दिनुपर्छ, तल कतै लेख्नुपर्छ यहाँहरूले। तर खास हाम्रो जति अहिले यो सक्रिय जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई हामीले उपयोग गरेर चाहिँ उत्पादकत्व बढाउने सुवर्ण अवसर छ। अनि अर्को के हुन्छ भनेदेखि साना साना फुच्चे फाच्चे मात्रै धेरै हुँदाखेरि चाहिँ बालबालिकाको लागि धेरै खर्च गर्नुपर्छ। यहाँ के भयो भनेदेखि अब होइन कि 15 वर्षदेखि लगेर 65 वर्षको उमेरको जनसङ्ख्या धेरै हुँदाखेरि के भयो भनेदेखि बालबालिकाका लागि गर्ने खर्च, बालबालिकाका लागि खर्च गर्ने सट्टा मानव र भौतिक पूर्वाधारमा लगानी गर्ने एउटा वित्तीय क्षमता हुन्छ। यहाँ अझै बालबालिकाको लागि गर्ने यहाँ दुईटा लेख्न सक्नुहुन्छ है, बालबालिकाको लागि अरू के लेख्न सकिन्छ र यहाँ? अब हामी त बालबालिका मात्रै होइन नि भने त कसको अरे भन्नु,
अब बुढाबुढी भन्दा पनि पाइयो।
वृद्ध।
वृद्ध
वृद्ध।
वृद्ध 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 कता बिग्रिन्छ फन्ट फेरि यहाँ थर्ड वृद्धको लागि त्यो भएर पनि नोट नदिएको चाहिँ यहाँसँग म छलफल गरेर काहीँ भ्यालु एड गर्दै जान्छु क्या। बालबालिका र वृद्ध वृद्धको लागि खर्च गर्ने सट्टा चाहिँ हामीले त्यो पैसा चाहिँ पूर्वाधारमा लगानी गर्न सक्छौँ। हाम्रो बजेट चाहिँ फिस्कल स्पेस भनेको त्यो पैसा चाहिँ यो ह्युमन क्यापिटल फर्मेसन र पूर्वाधारमा लगानी गर्नको लागि अवसर सृजना गर्छ भनेको यसले विकासको लागि गर्ने यही त हो नि। अर्को महिलाहरूको कार्य सहभागिता वृद्धि भई नयाँ आर्थिक वृद्धिको स्रोत सृजना हुन्छ। यो महिलाको लागि पनि गरेको हुन्छ। खास गरी अब यो कुरा चाहिँ आखिर माथि पनि आयो, यो महिलाको मात्रै छुट्टै नलेखे पनि हुन्थ्यो जस्तो लाग्छ होइन। अर्को चाहिँ बचत दर बढ्ने भयो, किनभने कार्यशील उमेर समूहले बढी बचत गर्छ है। त्यो आश्रित जनसङ्ख्यालाई पो उसको लागि खर्च गर्न पर्थ्यो, तर कमाउने जनसङ्ख्या, यो सक्रिय भनेको कमाउने जनसङ्ख्या जब बढी हुन्छ उसले के गर्न सक्छ भने कमाउँछ र बचत गर्छ। यसले गर्दा पनि के हुन्छ भनेदेखि देश विकासमा योगदान गर्छ। अर्को चाहिँ रोजगारी खोज्ने जनसङ्ख्या बढेसँगै सहरीकरण र औद्योगिकरण विस्तार भई आर्थिक गतिविधिमा वृद्धि हुन्छ। जब चाहिँ यो बजारमा चाहिँ श्रम शक्तिको उपलब्धता हुन्छ होइन, त्यसबाट सहरीकरण बढ्छ, औद्योगिकरण हुन्छ भन्ने कुरा भयो। यसको नकारात्मक पनि होला नि, फेरि सहर चाहिँ अव्यवस्थित होलान् होइन, त्यो फरक कुरा भयो। तर जब चाहिँ यो रोजगारी खोज्ने जनसङ्ख्या धेरै हुन्छ, सक्रिय जनसङ्ख्या धेरै हुन्छ, तीव्र सहरीकरण हुन्छ, औद्योगिकरण हुन्छ भनेको के आर्थिक गतिविधि वृद्धि हुन्छ भन्ने कुरो यो भयो। अब नेपालको कुल जनसङ्ख्याको करिब 67% कार्यशील उमेर समूह भएकोले आगामी दशकहरूमा नेपालको विकास गर्ने र स्वर्ण अवसर प्राप्त भएको छ। यो अवसर सधैँ सधैँ पाउँदै आउँदैन। यो जापानले चाहिँ केही दशक अगाडि त्यति बेला चाहिँ यो एक्टिभ पपुलेसन, यो पपुलेसन डिभिडेन्ड चाहिँ डेमोग्राफिक भन्छ, अझै डेमोग्राफिक डिभिडेन्डको उपयोग गरेर एकदम प्रगति गर्यो भनिन्छ।
हामी कहाँ पनि त्यो अवसर चाहिँ छ, तर यो अवसर चाहिँ अब 35-36 वर्ष मात्रै रहन्छ, 35-36 वर्ष पछाडि फेरि उल्टो अवस्था सिर्जना हुन्छ भन्ने छ। त्यही भएर हामीले जे गर्ने हो यही 35-36 वर्षमा गऱ्यौँ भने हामीले गऱ्यौँ, गरेन भनेदेखि हामी पछि पर्छौँ भन्ने कुरा हो। भनेको हामीलाई यो स्वर्ण अवसर छ भनेको। अर्को चाहिँ प्रभावकारी नीति निर्माणमा योगदान गर्छ। जनसङ्ख्याको प्रवृत्तिलाई ध्यानमा राखी योजना तथा कार्यक्रमहरू समायोजन गरी कार्यान्वयन गर्दा जनताले ठुलो लाभ प्राप्त गर्ने र सामाजिक आर्थिक प्रभाव वृद्धि हुने सम्भावना रहन्छ। यस्ता कति छन् कति, अब मैले सारमा भने है त, यहाँहरूले चाहिँ अब यो अन्तमा अनि त्यसपछि निष्कर्षमा उपसंहार लेख्नुहुन्छ, तर मैले चाहिँ लेख्ने समग्रमा सारमा त्यसरी लेख्छु क्या, किनकि निष्कर्षमा निचोडमा यो भन्ने चाहिँ मेरो स्टाइल चाहिँ त्यो छ। तर यहाँहरूले आफ्नो तरिकाले लेख्नुलाई फेरि यही लेख्नुपर्छ भन्ने भन्दैन मैले। समग्रमा चाहिँ सारमा श्रम आपूर्ति र बचतमा वृद्धिका साथै मानव पुँजीको विकासले माथिको कुरालाई यहाँले एकदम मुख्य मुख्य बुँदा मात्र ल्याएको, मानव पुँजीको विकासले समग्र अर्थतन्त्रको वृद्धि हुन्छ र आर्थिक समृद्धि हासिल गर्ने अवसर प्राप्त हुन्छ भनेर चाहिँ खास यसले श्रम आपूर्ति बढ्ने, बचतमा वृद्धि हुने, मानव पुँजी चाहिँ निर्माण हुनेले गर्दा समग्र आर्थिक क्रियाकलाप वृद्धि हुन्छ, आर्थिक समृद्धि र विकास हासिल गर्ने अवसर प्राप्त हुन्छ भनेर छोटकरीमा चाहिँ माथिको प्रश्नले जे सोधेको थियो नि, हो देश विकासमा यसको के भूमिका हुन्छ भन्ने थियो, देश विकासमा चाहिँ सकारात्मक भूमिका हुन्छ भन्ने किसिमले चाहिँ यहाँले बुँदा लेख्नुपर्छ। यसरी जनसाङ्ख्यिक लाभ भनेको के हो र यसले देश विकासमा कस्तो योगदान गर्छ भन्ने सन्दर्भमा चाहिँ यति लेख्न सक्नुभयो भनेदेखि अनि चाहिँ यहाँले नम्बर चाहिँ एकदम यो के भन्छ उत्कृष्ट नम्बर पाइने हो होइन, नत्र लेखेको जस्तो मात्रै घाच्चागुच्चा गरेर त कहाँ नम्बर पाइने।
सर, यो 62 र 67मा के फरक छ सर? 67ले कार्यशील उमेर भन्यो, 62ले सक्रिय भन्यो होइन, सक्रिय उमेर समूह।
होइन, एउटै हो। कार्यशील भनेको चाहिँ हाम्रो युएनएफपिएले के भन्थ्यो भनेदेखि 15देखि 64 वर्ष उमेरलाई नै उसले चाहिँ यो एक्टिभ पपुलेसन भन्यो होइन। हाम्रो यो 78 सालको जनगणनाले पनि के भनेको छ भनेदेखि मैले जनगणनाको टिपोट कता गरेको थिएँ, यो 15देखि 59 वर्षको चाहिँ 62% भयो, 62% भयो, र 65 वर्षसम्मकै गणना गर्ने हो भनेदेखि के हो त त्यो 67% हो कि,
अलि माथि। हजुर। ए,
बुझ्नुभयो नि?
बुझेँ सर, thank you.
यहाँहरूले अब 15देखि 59 लेख्नुभयो पनि बिग्रिन, किनकि हाम्रो यो 68को जनगणनामा अरू सबैमा त्यही नै थियो, अहिले मात्रै त्यसरी छुट्याएको हो होइन। पहिलेको हाम्रो जो सरकारी डकुमेन्टमा पनि सबैतिर चाहिँ नेपालको सक्रिय जनसङ्ख्या भनेर त्यही 15देखि 59लाई नै राखेको थियो। त्यो हिसाबले 62% लेख्नुभयो भने त्यो पनि ठिक हो। तर त्योभन्दा चाहिँ अझै यो अहिलेको जो इन्टरनेसनल स्ट्यान्डर्डमा चाहिँ 64 65 भनेको छ, त्यो 65 भन्दा बढी भनेको छ, एउटा चाहिँ त्यो बोर्डर लाइन भयो होइन, हो त्यो लेख्नुभयो भनेदेखि अझै राम्रो हुन्छ। तर यसमा बिग्रेन, मैले यहाँहरूलाई एउटा न एउटा बुँदा थप्नुपर्छ भनेको थिएँ, केही बुँदा
सर यो राजनीतिक र प्रशासनिक क्षेत्रलाई पनि जोड्न पाइयो होला नि। यो हाम्रो चाहिँ अलिक ज्यादा आर्थिक वृद्धितिरै मात्रै गयो यो उत्तरमा।
ठिक छ, सक्यो, त्यो सक्यो। यो देश विकास भनेको हुनाले हुन त आर्थिक विकासै भनेको छैन। ल भन्नुहोस् त, जस्तै
जस्तै प्रशासनिक र राजनीतिक क्षेत्रमा युवाहरूको सक्रियता भएकोले अब अनियमित कार्यहरू अलिक हुन पाउँदैन भन्ने कुरा लेख्न पाइयो। त्यो पनि विकासमै सहयोग त गर्ने हो नि।
त्यसले पनि गर्ने हो होइन। त्यसको लागि त अब सङ्ख्यै बढी भएर चाहिँ यो राजनीतिमा जान्छ भन्ने कुरो त अब भएन, मिल्छ, त्यो पनि नमिल्ने होइन। सकेसम्म चाहिँ अब यो आर्थिक कुरा बढी गरेको छु मैले होइन। अरू केही ठिक छ, तपाईँले भनेको कुरा मिल्छ,
अघि प्रविधिको विकास विस्तार गर्न पनि सहयोग छ।
त्यो चाहिँ मिल्छ बरु राम्रो कुरा गर्नुभयो। किनकि युवा जब हुन्छ नि, युवाले के हुन्छ भनेदेखि प्रविधिको विकास गर्छ होइन। यो
सिप, पुँजी र प्रविधि तिनवटा कुरालाई लेख्न पाइयो।
आधुनिक सिप, प्रविधि र के भन्दै हुन्थ्यो,
पुँजीको विकास,
आधुनिक सिप, प्रविधि र उद्यमशीलता भनौँ न त्यसो भए। अब
उद्यमशीलता।
उद्यमशीलता।
उद्यमशीलता विकास गर्न बुढाबुढाले भन्दा त अनि बालबालिका भन्दा त विकास गर्न चाहिँ अनुकूल वातावरण, अनुकूल
सहयोग गर्छ।
आन्तरिक आन्तरिक उत्पादकत्व वृद्धि गरेर यो के अरे आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने कुराहरूलाई पनि जोड्न सकिन्छ कि।
ठिक छ। यो सिप, प्रविधि र उद्यमशीलताको कुरा भइ नै हाल्यो, तर यहाँनिर मैले जोडेन, यो खोजेन।
यो
गरिबी निवारणमा
हजुर
सर, आश्रित जनसङ्ख्यालाई कुशल तवरले व्यवस्थापन
गरिबी निवारणमा पनि योगदान।
स्रोत
गर्न
गर्न सकिन्छ,
साधनको अधिकतम परिचालन पनि लेख्न सकियो, उपयोग गर्न सकियो।
सक्यो, त्यो सक्यो, त्यो एकदम राम्रो भन्नुभयो यहाँले पनि। मलाई के लाग्यो भने यहाँले बुझ्नुभयो कि अब यहाँले बुझ्नुभयो आफ्नै तरिकाले, यो मैले लेखेको कति बिर्सियो भनेदेखि पनि मौलिक ढङ्गले लेख्न सक्नुहुन्छ, मेरो त्यो विश्वास हो। तर यहाँ चाहिँ एउटा काहीँ न काहीँ चाहिँ यो लेख्ने चाहिँ 5 नम्बर मात्रै आयो, एउटा कुरा काहीँ के टच गराउनु पर्थ्यो भनेदेखि फाइदा त हो, तर हाम्रो यो चाहिँ सक्रिय जनसङ्ख्या सबै विदेशीको छ होइन, कि चाहिँ अब यता पढ्ने भन्न गएको छ कि रोजगारी गर्ने भन्न गएको छ। तर देशभित्र चाहिँ टोटल चाहिँ जनगणनामा देखाएर के गर्नु, झन्डै झन्डै हाम्रो चाहिँ अब यो 78कै जनगणनाले पनि 22 लाख चाहिँ यो सक्रिय जनसङ्ख्या बाहिर भएको देखाउँछ होइन, अथवा स्याक्कै सङ्ख्यामा नजर होला, नेताले त उही 70 लाख भन्छन्, त्यो अहिलेसम्म गएको त्यति हो होइन। अझै फेरि ठुलो सङ्ख्या चाहिँ लाखौँको जनसङ्ख्या चाहिँ हाम्रो विदेशमा छ। आखिर उनीहरूले चाहिँ विकास त नेपालको होइन कि विदेशकै गर्ने भयो नि, त्यो कुरा काहीँ न काहीँ यहाँहरूले समय मिलाएर लेख्न सक्नुभयो भनेदेखि चाहिँ निष्कर्षतिर भए पनि हुन्छ होइन। तर यति सक्रिय जनसङ्ख्याबाट यति लाभ हुँदाहुँदै पनि हाम्रो यो सक्रिय जनसङ्ख्या चाहिँ यो विदेशीको हुनाले त्यसलाई चाहिँ स्वदेशमा बस्ने वातावरण सृजना गरी यसलाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने किसिमले यहाँले त्यो बुँदा चाहिँ म उत्तरमा पठाउने म पनि पठाउँला, तर लामो होला भनेर के यहाँले लेख्दाखेरि त सबै सम्झनु न, कुन छुट्छ केही छुट्छ अनि आफूले त्यसरी लेख्नु होला। ल यसमा म रोकेँ। अब म दोस्रोमा गएँ, धेरै यहाँले बिगारेको प्रश्नको उत्तर। दोस्रो प्रश्न के रहेछ भनेदेखि साथीहरू यहाँहरूको अब धेरैले यहाँ च्याट के गर्नुभयो सर मेरो पनि हेरिदिनु न भन्नुभएको छ। मेरो त यहाँलाई अनुरोध के, यहाँले लेखेर कहाँ गल्ती गर्नुभएछ भन्ने कुरो मलाई थाहा भइसकेको छ। अब फेरि त्यही चाहिँ यहाँहरूको हेरेर समय खेर फाल्ने भन्दा पनि मैले यहाँलाई जुन सिकाएको छु त्यो कुरा सिक्नुहोस् र त्यसलाई आफ्नो रिराइट भन्छु कि पुनर्लेखन गर्नुहोस् कि कहाँ गल्ती भयो, अब चाहिँ त्यसलाई कसरी उत्कृष्ट बनाउने भनेर अस्तिको प्रश्न फेरि पनि लेखिराख्ने हो कि लेख्न अल्छी मान्ने होइन यहाँहरूले। ए मैले अस्ति लेखिसकेको छु, अस्तिकै सरले हेरिदिनु भएको छैन, म फेरि किन लेख्ने किन दुःख गर्ने नभन्नु होला क्या, यो यहाँहरूकै क्षमता विकास हुने हो। अब दोस्रो प्रश्न थियो जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ? आउँछ पर्नु सर, यहाँले बेला बेला चाहिँ फेरि सर फेरि यो यहाँले च्याटमा पठाउनु भएको हुन्छ, त्यो मैले हेर्दाखेरि विषयवस्तुभन्दा फेरि बाहिर पुगिन्छ, म त्यही भएर च्याट पनि नहेरेको जस्तो लागेको छ। जलवायु परिवर्तन भन्नाले के बुझ्नुहुन्छ? एक नम्बर यो परीक्षामा आएको छु है, नेपालमा यसको धेरै असर पर्नुका कारणहरू के के हुन् भनेको छ। यो जलवायु परिवर्तनको यो परिभाषा यहाँहरूले ठ्याक्कै यही लेख्नुपर्छ भन्ने होइन होइन, तर खास चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च भन्ने आइपिसिसी भन्ने एउटा छ होइन, अन्तर्राष्ट्रिय संस्था। यसले दिएको परिभाषा के हो भनेदेखि मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारण लामो समयावधि भन्यो। उसले एक दशक वा सोभन्दा बढी भन्यो कि 10 वर्षभन्दा बढी हुने बित्तिकै पनि यसले 30 वर्ष भन्नुभएको छ। 30 वर्ष मलाई लाग्छ पहिले पहिले चाहिँ सरकारी पाठ्यपुस्तक यही थियो कि जता पनि 30 वर्ष 30 वर्ष लेख्नुभएको छ होइन, तर त्यो चाहिँ अब अहिले इन्टरनेसनल डेफिनेसनहरूमा चाहिँ यो 10 वर्ष वा सबभन्दा बढी भन्ने गरेको छ होइन, त्यो भएर वर्षै नलेखे पनि हुन्छ क्या। आखिर 10 भन्दा बढी भनेको 30 होला, अब यो अतिरिक्त भने 30 चाहिँ होला एकदम होइन, त्यसको चाहिँ राम्रो समय, तर त्यो कुरा भन्दैन यसले। एक दशक वा सोभन्दा बढी समयमा जलवायुमा हुने कुनै पनि किसिमको परिवर्तनलाई जलवायु परिवर्तन रूपमा बुझ्ने गरिन्छ भनेर मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताका कारण अथवा प्राकृतिक कारण भने पनि हुन्छ। लामो समयावधि ब्रेकेटमा लेखिदियो, एक दशक वा सोभन्दा बढी समयमा जलवायुमा हुने कुनै पनि किसिमको परिवर्तनलाई जलवायु परिवर्तनको रूपमा बुझिन्छ, जलवायु परिवर्तन हो भने। अब मैले चाहिँ यो यहाँले थाहा भएन, यो कहाँ विदेशी परिभाषा याद गर्ने, स्वदेशी परिभाषा नै याद गर्ने हो है भन्ने लाग्छ भनेदेखि मैले लेखेको परिभाषा यस्तो हो। जलवायु परिवर्तन एक बहुआयामिक, बहुआयामिक भनेको बुझ्नुहुन्छ, यसले चाहिँ धेरै सेक्टरलाई चाहिँ धेरैतिर चाहिँ असर गर्छ भनेको बहुआयामिक र मानव जातिको साझा सरोकारको विषय हो भनेर अलिकति मैले वाक्य सुरुवात यसरी लेखेँ। सामान्य अर्थमा मानवीय क्रियाकलापका कारण लामो समयावधिमा खास दुईटा हुने हो कि त्यसले हुने, एउटा तापक्रम र अर्को हावापानी। खास तापक्रम बढ्यो भनेदेखि त्यसले सबैतिर असर गरिहाल्ने हो। तापक्रम र हावापानीमा देखिने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। यो चाहिँ नेपाली मेड परिभाषा यो भयो मैले बनाएको है। यहाँ लेख्दाखेरि जलवायु पहिले यो परिभाषा लेखेर पछि चाहिँ यो बहुआयामिक र मानव जातिको साझा सरकारको विषय हो भने पनि भयो। भनेको मानवीय क्रियाकलापका कारण अथवा प्राकृतिक कारण, त्यो चाहिँ प्राकृतिकमै भनेको छ। मलाई लाग्छ यसलाई पनि मैले अलिकति मानवीय क्रियाकलाप भन्ने छोडिदिनु जस्तो लाग्छ। सामान्य अर्थमा पनि किन भन्नु पऱ्यो र होइन। अब यहाँलाई यति भनिसकेपछि त के भयो भनेदेखि यहाँले बुझेको कुरा के हो भने सामान्य हो भन्ने कुरा गरेँ मैले, हो। त्यसपछि सामान्य अर्थमा नभनौँ, अब यो यही स्ट्यान्डर्ड परिभाषा मान्ने हो भनेदेखि चाहिँ मानवीय क्रियाकलाप र त्यहाँ के भनिदियो भनेदेखि प्राकृतिक पनि भनेको छ। किन मैले पनि सङ्कुचित बनाउनु, मानवीय क्रियाकलाप तथा प्राकृतिक कारणले, प्राकृतिक कारण अनि प्रकृतिको पनि हुन्छ नि त नि, कारण लामो समय अवधिमा तापक्रम र हावापानीमा देखिने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। ल, मेरो परिभाषा अब फाइनल यो हो है, यहाँहरूले यही चाहिँ जान्नुभयो पनि हुन्छ, सठिक छ। अझ मैले के गर्छु भनेदेखि अब यसलाई चाहिँ तर अर्थ भनेको बेला चाहिँ यसलाई पहिले लेख्ने हो, पहिले परिभाषा लेख्ने हो।
त्यसलाई तल राख्दैन, त्यसलाई माथि गरौँ।
यो परिभाषा भनेको बेला त्यो लेख्ने हो, अरू बेला चाहिँ यसरी फेरि है, मानवीय क्रियाकलाप तथा प्राकृतिक कारण लामो समयावधि, यहाँ पनि यहाँहरूले लेख्नु भएको हुन्छ। कम्तीमा चाहिँ यहाँहरूले 30 वर्ष लेख्नुभयो, तर यहाँ चाहिँ एक दशक यसलाई अवधि लेख्ने हो भनेदेखि चाहिँ 10 वर्ष वा सबभन्दा बढी भनेर चाहिँ लेख्नु होला होइन। तर मैले चाहिँ यस्तै झुक्किन्छ भनेर काहीँ किताबमा फेरि चेक गर्ने मान्छेले पनि काहीँ 30 वर्ष पढेको मान्छे भेटेला, कोही 10 वर्ष भनेको भेटेला, त्यो भएर त्यस्तोमा चाहिँ नबिग्रियोस् भन्नको लागि अवधि नराखेर मैले चाहिँ के गरिदिएँ भनेदेखि लामो समयावधि अथवा यो लेख्ने हो भने यसको भित्र पनि यो यहीँनिर के गरिदिन सक्नुहुन्छ भनेदेखि यो आइपिसिसी भन्छ नि, आइपिसिसीका अनुसार भनेर यसलाई अझै चाहिँ स्ट्यान्डर्ड बनाउने, आइपिसिसीका अनुसार कति वर्ष? 10 लेखेपछि अब कसैले केही भन्न पाएन कि अब आइपिसिसीकै कुरा जानेको रहेछ वा सोभन्दा माथि, सोभन्दा माथि यति भनिसकेपछि त अब चेक गर्ने मान्छे आफूले नजाने पनि यस्तो रहेछ भन्ने त हुने भयो नि।
10 वर्ष वा सोभन्दा माथि।
अब लामो समयावधि ब्रेकेटमा आइपिसिसीका अनुसार 10 वर्ष वा सोभन्दा माथि भनेपछि सिद्धो क्या। म तापक्रम र हावापानीमा देखिने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। अब दुईटा कुरा गरेको छु मुख्य, एउटा तापक्रममा परिवर्तन हुने, अर्को हावापानीमा हुने हो। अरू यहाँहरूले भने पनि ठिकै छ। ल मलाई लाग्छ अब यहाँहरूको जो परिभाषा थियो त्यसलाई एकचोटि यहाँहरूले पनि त्यसलाई रि गर्नु होला, यो धेरै लामो छैन, यसरी चाहिँ मिलाएर लेख्नु होला, यो भइ नै हाल्यो। अब खास चाहिँ यहाँहरूको बिग्रेको कहाँ थियो भनेदेखि जलवायु परिवर्तनबाट नेपालमा धेरै प्रभाव किन पर्यो त भन्ने सन्दर्भमा पहिलो कारण के भयो भनेदेखि कमजोर भौगोलिक बनावट, अधिकांश भू बनोट भिरालो र अग्लो होचो छ। भनेको यहाँले के हो भनेदेखि पहिले बुझ्नु पर्यो, जलवायु परिवर्तन भनेको चाहिँ तापक्रम वृद्धि भयो, हावापानी पनि परिवर्तन देखियो, ग्लोबल वार्मिङको कुरा पनि यसैबाट आयो होइन। यसले गर्दा नेपाललाई जस्तो हिमालको हिउँ पग्लिन थाल्यो सारा भयो नि, नेपाललाई किन असर गर्यो भन्ने नेपालको भू बनोटै त्यस्तै छ, अधिकांश भू बनोट भिरालो छ, अग्लो होचो छ। यसले के भयो भनेदेखि बाढी पहिरो जाने हो कि जलवायु परिवर्तन असर भनेको चाहिँ बाढी पहिरो जाने हो। तर ती बाढी पहिरो जान थाल्यो भनेदेखि नेपाल जस्तो भूगोललाई त ध्वस्तै पार्छ भनेको हो। हाम्रो भू बनोटै सबैसम्म तराई भएको भए त के फरक पर्थ्यो होला र होइन। तर त्यस्तो नभएको हुनाले हाम्रो कठिन भू बनोट भएको हुनाले जलवायु परिवर्तनका असरले चाहिँ नेपालमा धेरै प्रभाव पार्छ भन्ने कुरा हो। यो हो। अर्को नेपालमा चाहिँ धेरै नदीनाला रहेका र ती नदी किनारमा बस्तीहरू रहेका छन् होइन। नेपालमा चाहिँ 6000 भन्दा बढी सङ्ख्या अब यहाँहरूले कति जान्नुहुन्छ, धेरै चाहिँ नदी नाला रहेका छन् र नदी किनारमा बस्ती छ। अनि बाढी पहिरो आयो भनेदेखि है, यहाँले अलिकति त्यो पनि जान्नु होला, जलवायु परिवर्तन भनेको त्यसको असर भनेको बाढी पहिरो हुने होइन, अतिवृष्टि अनावृष्टि सबै हुने हो क्या। हिमालको हिउँ पग्लिनेदेखि लगेर हाम्रो चाहिँ अरू देशतिर यस्तो छैन होला, हाम्रो देशमा चाहिँ खोला नाला धेरै छन् र धेरै चाहिँ खोला नालाको बस्तीमा चाहिँ के अरे किनारमा बस्ती छ, यो बस्ती ध्वस्त हुने सम्भावना छ। त्यसो भएको कुरा नेपाललाई बढी असर पर्छ भनेको। नेपालमा हिउँले ढाकेका हिमालहरू धेरै छन् र तापक्रममा भएको वृद्धि र हिउँहरू तीव्र रूपमा पग्लिने अवस्था चाहिँ सिर्जना हुन्छ। आखिर जहाँ हिमाल छन् त्यही हिउँ पग्लिने हो र त्यसको असर चाहिँ के हो भनेदेखि नेपालमा पर्ने के अरे त्यसको असर चाहिँ नेपालमा पर्ने हो। अर्को चाहिँ हामी कहाँ के हो भनेदेखि कृषि र पर्यटनमा हाम्रो अर्थतन्त्र के छ भनेदेखि कृषि र पर्यटनमा आधारित छ। यो जलवायु परिवर्तन भयो भनेदेखि चाहिँ खराब मौसम भयो भनेदेखि त हाम्रो यो सगरमाथै चढ्ने मान्छे पनि हुँदैनन्, पर्यटनमा त ठुलो असर परि नै हाल्छ। साथसाथै हाम्रो कृषि पनि के छ भनेदेखि अहिले पनि 55% जमिनमा मात्र सिँचाइ सुविधा छ, यो पनि मौसमी छ। जलवायु परिवर्तनमा फरक पर्ने बित्तिकै कृषि र हाम्रो पर्यटन दुईटा जो मुख्य उद्योग हुन्, यी उद्योग चाहिँ ध्वस्त हुन्छन् भनेको। अर्को चाहिँ हाम्रो प्राकृतिक स्रोतमा अत्यधिक हामी निर्भर छौँ, यसले गर्दा जलवायु परिवर्तनले समग्र अर्थतन्त्रमा असर गर्छ। यसको प्रभाव र सम्भावित असरहरू पहिचान गरी तिनीहरूबाट बच्न सक्ने हाम्रो क्षमता र स्रोतको कमी रहेको छ। अरू विकसित देशमा के हुन्छ भनेदेखि सानातिना चाहिँ यो दुर्घटना भए पनि सानातिना चाहिँ विपद आए तापनि त्यहाँ चाहिँ त्यसलाई कोप गर्ने क्षमता हुन्छ, तर हामी कहाँ त छैन। हामी कहाँ त अब असोज 11 गते यही ललितपुरमै त्यो होइन ललितपुर काठमाडौँ उपत्यकामै बाढी आउँदाखेरि मान्छे छतमा चाहिँ छतबाट बचाऊ बचाऊ भन्दाखेरि पनि बचाउन नसक्ने हाम्रो क्षमता हो होइन, अवस्था त्यो हो। त्यसो भएको हुनाले नेपाललाई चाहिँ बढी असर पुर्याउने भयो यसले। अनि अति कम विकसित राष्ट्र भएकोले जलवायु परिवर्तनको असरबाट जुझ्न हामीसँग आवश्यक आर्थिक, प्राविधिक अन्य स्रोत साधनको कमी छ। यसले गर्दा पनि हामीलाई के हो भने प्रभाव बढी पर्ने भयो। जलवायु परिवर्तनबाट हुने प्रभावबारे जनतामा चेतनाको कमी छ।
है, जनतामा पनि चेतना छैन, जनतालाई पनि अलिकति जोडेको। यहाँ नेपालको भू अवस्थिति यहाँले भन्नुभएको ठिकै हो, औद्योगिक राष्ट्रहरू चीन र भारतको बिचमा छ, त्यसो भए तिनले चाहिँ यो मन लागि गर्छन्, त्यसको असर चाहिँ नेपालमा हुन्छ भनेर चाहिँ के गर्ने भनेदेखि हो, तराई उच्च डुबाउने उच्च हुन्छ। यो तरिकाले के भन्यो भनेदेखि नेपालको भूबनोट, नेपालको त्यसपछि यो आर्थिक किसिमले हामी चाहिँ विपन्नता, जनतामा भएको चेतना स्तर, यी विभिन्न कारणले गर्दा यो जलवायु परिवर्तनले त विश्वलाई नै प्रभाव पार्यो, तर पनि नेपाललाई चाहिँ हाम्रो भूबनोट पनि त्यस्तै भयो, हिमाल पनि नेपालमै भयो, हाम्रो बस्ती पनि त्यस्तै जोखिमपूर्ण ठाउँमा बस्ती बसेको छ, अनि हाम्रो चाहिँ क्षमता पनि छैन, जनतामा चेतना पनि छैन। हो, यी विभिन्न कारणले गर्दा अरूतिर भन्दा नेपाललाई चाहिँ के हुन्छ भने जलवायु परिवर्तनले बढी असर गर्छ। यहाँ के लेख्यो भने निष्कर्षमा जलवायु परिवर्तन हुनुमा नेपालको योगदान नगण्य छ, तापनि यसबाट नेपालमा धेरै नकारात्मक असर पर्ने गरेकोले यसका असरहरूलाई न्यूनीकरण गर्दै अघि बढ्नु नेपालको आवश्यकता र बाध्यता हो भनेर यो तरिकाले यहाँले निष्कर्षका केही बुँदा चाहिँ लेख्न सक्नुहुन्छ। यसमा यहाँले केही बुँदा थप्न लगाए त थप्नुहुन्थ्यो, एउटासम्म बुँदा थप्नुहोस् न कसैले, अनि यहाँहरूको पनि बुझेको नबुझेको थाहा हुन्छ।
त्यो समन्वयहरूको कुरा जोड्न सकिन्छ।
हजुर,
समन्वय संयन्त्र पनि नभएर पनि हामी अलिकति बढी त्यसको असर भएको छौँ कि भन्ने कुरा।
जस्तो के अरे के सङ्गेन्द्र,
समन्वय गर्ने यो अब जलवायु परिवर्तनको असर भइराख्दाखेरि हाम्रो समन्वय पनि प्रभावकारी हुन नसकेको कुरा।
अन्तर्राष्ट्रिय निकायसँग समन्वयको कुरा गर्नुभएको हो कि?
ठिक छ, यो चाहिँ थप थप
समन्वय सँगसँगै जलवायु।
सर यो जस्तो प्रविधिहरूको पनि कम भएर पनि हो कि सर, यो पूर्व सङ्केतहरू दिने त्यस्तो प्रविधिहरू?
त्यो त एकदम प्रविधिको कमजोर समन्वय, अनि त्यसपछि प्रविधि हामीसँग त्यो माथि पैसा छैन, हाम्रो क्षमता कम छैन भन्यौँ। जस्तो अब हामीले के हो भनेदेखि अरूतिर भइदिएको भएपछि त यो अर्ली वार्निङ सिस्टम हुन्थ्यो होइन, अर्ली वार्निङ सिस्टम हुन्थ्यो। तर हामी कहाँ पनि यसपटक अलिअलि त यो डिएचएमले पानी पर्दैछ त भन्यो होइन, तर हाम्रो सम्माननीय प्रधानमन्त्रीले भने जस्तै गरेर पानी पऱ्यो भनेर आउँछ, कहाँ पानी पऱ्यो भनेर त भनेको थिएन नि, भन्नुभएको थियो नि। आखिर त्यो टेक्नोलोजी त त्यो पनि छैन अरू देशमा, यो ठाउँमा पानी पर्छ भनिदिएको भएपछि त है, आज यो ठाउँमा पहिरो जान्छ भनिदिएको भएपछि त अलि एलर्ट हुन्थ्यो नि, त्यो भएको हुनाले त्यो पनि ठिक छ। हामीले चाहिँ के भन्दै हुन्थ्यो,
सर, यो यसबाट प्रभावबाट बच्नलाई हुनुपर्ने कानुनी व्यवस्थाहरू छन्, तर प्रभावकारी रूपमा ती व्यवस्थाहरू कार्यान्वयनमा छैनन् भनेर लेख्न सकिन्छ कि नै सर?
ठिक छ, त्यो पनि सकिन्छ। थपथाप गर्ने बुँदा के, थपथाप गर्ने बुँदा चाहिँ मिल्छ, किनकि यहाँहरूले अब यो 10वटा बुँदा लेख्दाखेरि 10वटै पुरै जेन्युन बुँदा हुन्नन्, 5-6वटा चाहिँ खास कोर बुँदा लेख्ने, अरू त फेरि उयो आलु मिसाउनु त नि सबैतिर, खास चाहिँ मेन तरकारी के को त्यो चाहिँ छुट्टिनु पर्यो, अब बिच बिचमा आलु मिसाउनु त नि। प्रविधि जस्तो हामीको के भन्छ भने पूर्व सूचना तथा प्रणाली तथा अन्य आधुनिक प्रविधिको अपेक्षित प्रयोग नहुनु, प्रयोग गर्न नसकेको गर्न,
गर्न नसक्नु।
ठिक छ, मिल्छ है। ल ठिक छ, मलाई अब विश्वास भयो यहाँले अरू पनि एक दुईवटा बुँदाहरू बिर्स्यो भने लेखिदिइहाल्नुहुन्छ, तर खास चाहिँ प्रश्नले खोजेको के हो भन्ने कुरोमा चाहिँ क्लियर हुनु पर्यो है। अब मलाई लाग्छ अब क्लियर हुनुहुन्छ जस्तो लाग्छ यहाँहरू। दोस्रो प्रश्न यो भयो। निर्देशक सिद्धान्तको त मैले त्यही धेरै भनेको छु, यहाँ भन्नु पर्दैन होला है।
पर्दैन सर यो।
ल कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि निर्देशक सिद्धान्त भनेको के हो भनेदेखि साधन र स्रोतको उपलब्धताको आधारमा राज्यलाई काम गर्न दिएका संवैधानिक निर्देशनलाई निर्देशक सिद्धान्त भनिन्छ। परिभाषाहरूमा सोधेको मैले यसरी नै बनाएँ, नोटमा अर्को थियो होला होइन। यिनीहरूको थप विशेषतालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर म सरल भनिदिन्छु, यसमा व्याख्या गर्दैन। यसलाई यो संविधानमा भएको कुरा लेखेको हुनाले यसमा अरू पनि धेरै केही गर्नुपर्ने छैन। थप विशेषताहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। निर्देशक सिद्धान्त, नीति तथा दायित्व, यी चाहिँ राज्य अरू पनि हामीले लेख्नुपर्ने थियो होला, यहाँ निर्देशक सिद्धान्त मात्र लेखेको हुन्थ्यो। निर्देशक सिद्धान्त यो सँगै मिसाउँदाखेरि यसरी लेखेको थियो होला। सिद्धान्त राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने, राज्यले यस्ता सिद्धान्त, यी नीति सिद्धिका कुरा त अब नीति पनि मिसाएको भए लेख्नुहुन्थ्यो होइन। यस्ता सिद्धान्त कार्यान्वयन गर्न, यस्ता सिद्धान्त कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउने यो संविधानमा भएको व्यवस्था हो। कुनै कुरा कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पनि सकिँदैन। राज्यका निर्देशक सिद्धान्त, हामी अरूको कुरा गर्नु, निर्देशक सिद्धान्त सोधेको थियो किन अरू लेख्ने। सिद्धान्त कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने।
यति लेख्दा पनि हुन्थ्यो पेश गर्ने। र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्ने व्यवस्था। अब यो कति लेख्न सक्नुहुन्छ, यति लेख्दा भइहाल्यो नि। त्यो गरेपछि त राष्ट्रपतिले आफैसँग राख्ने होइन कि आखिर राष्ट्रपतिसँग जति पेश गरिन्छ ती सबै चाहिँ प्रधानमन्त्री मार्फत चाहिँ संसदै जाने हुन्छन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील सिद्धान्तको हामीले अरू यही मात्रै लेखौँ कि अब प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न सङ्घीय संसदमा कानुन बमोजिम समिति रहने व्यवस्था गरिएको छ भनेको छ। यसलाई त विशेषता पनि नलेखे पनि हुन्छ अझै।
सर, यो त्यो सकारात्मक अधिकार हुन् होइन निर्देशक सिद्धान्त?
यो चाहिँ अब अधिकारै भन्दा पनि लेख्न मिल्छ है, त्यो पनि लेख्न मिल्यो। अरू निर्देशक
दीर्घकालीन रणनीतिहरू भए,
त्यो पनि भन्न मिल्छ है, दीर्घकालीन
दीर्घकालीन रणनीति हुन्। कल्याणकारी दृष्टिकोण राख्छ, कल्याणकारी दृष्टिकोण राख्छ, कल्याणकारी दृष्टिकोण।
भविष्यदर्शी हुन्छ भन्ने नि एउटै भइगयो नि त।
कल्याणकारी त ठिकै छ, कल्याणकारी सबै कल्याणकारी भए। अरू खासै मैले त्यति लेखे तापनि ऊ नभएको चाहिँ मैले फेरि लेखेको हुँदैन है। अरू यति हो,
राष्ट्रिय प्राथमिकताको किटान गरिएको हुन्छ।
ठिक छ। यहाँ एउटा के भइहाल्यो भनेदेखि साधन र स्रोतको उपलब्धताको आधारमा राज्यलाई काम गर्न दिएका संवैधानिक निर्देशन भने दीर्घकालीन सबै कुरा यसैबाट आएको छ होइन। यहाँ भन्यो राज्य सञ्चालनको मार्ग निर्देशकका रूपमा रहन्छन् भनेपछि त सबै कुरा यसबाट आएकै छ होइन। त्यही पनि यहाँ
सर, यो बाध्यकारी हुँदैन होइन?
बाध्यकारी हुँदैन भन्ने पनि लेख्नु है, लेखेको छैन कति।
संवैधानिक उपचारको व्यवस्था पनि हुँदैन, बाध्यकारी पनि हुँदैन, अदालतमा प्रश्न नै उठाइँदैन।
कुनै पनि कारण भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन पाइन्न भनेको त्यही हो। कार्यान्वयन बाध्यकारी यो मार्ग निर्देशनको रूपमा रहने त्यही नै ठिक छ। यहाँले चाहिँ एउटा त्यो बिर्सिहाल्यो थप्नु पऱ्यो भनेदेखि मिल्छ त्यो बुँदा। कार्यान्वयन राज्य यो मार्गदर्शन मात्रै हुन् भनेको आचार संहिता मात्रै हुन्, बाध्यकारी बाध्य कार्यान्वयन कार्यान्वयन कार्यान्वयन। तर मैले यसरी लेखेँ होइन, तर यहाँहरूको किताबमा फेरि अर्को के हुँदो रहेछ। मेरो यहाँहरूलाई अनुरोध चाहिँ मैले जति यहाँहरूलाई यो नोटहरू दिएको हुन्छु यो पाइसकेपछि यहाँले अरू हेर्नुपर्छ जस्तो मलाई लाग्दैन कि। अनेक थरीका कहिलेकाहीँ मैले आज यति मात्रै होइन, आज पनि मैले बिहान देखेको थिएँ, अब राम्रै संस्थाले सेयर गरेको थियो, संविधानका मूलभूत विषयता लेख्नुहोस् भनेको छ। त्यो राष्ट्रपति र उपराष्ट्रपति महिला भएको रे, अनि त्यसपछि संविधानमा चाहिँ नागरिकका कर्तव्य नै त्यो पनि थिएन अझै त्यो भएको रे, त्यसपछि धर्मनिरपेक्ष राष्ट्र भएको रे, त्यसपछि त्यस्ता यस्ता अनि मूलभूत सिद्धान्त हुन्, के अरे मूलभूत विशेषता हुन् भनेर लेखेर चाहिँ सेयर गरेर हजारौँ मान्छेले सेयर गरेपछि त सबै भरमा परिहाल्यो नि। यहाँले पनि हेर्नुभयो होला कतिले है, यो कसले हो भन्ने कुरा नभनौँ, तर संविधानको मूलभूत विषयता सोधेको छ। खालि चाहिँ यो सानसाना कुरा लेखेर चाहिँ उयो झिना मसिना भन्ने चलन थियो एकचोटि खुब, त्यो झिना मसिना कुरा लेखेर त्यो मूलभूत विशेषता हुँदैनन्। यहाँहरू पनि ती पढ्न बानी लागेका, ओहो होइन हामीले पढेका कुरा यस्ता थिए, सरले त अर्कै कुरा गर्नुभयो भन्ने हुन्छ होला कतिलाई। कार्यान्वयन बाध्यकारी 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 नहुने, ठिक छ, थप्न मिल्ने कुरा हो यो। ल यति भएपछि पुग्छ है। मैले निष्कर्ष लेखेको छैन, अब निष्कर्ष चाहिँ यहाँले आफ्नै तरिकाले लेख्नुलाई। के लेख्नुहुन्छ निष्कर्ष अब भन्नुहुन्छ एकचोटि?
सर, मैले चाहिँ अन्तमा राज्यका निर्देशक सिद्धान्त राज्य सञ्चालनको पथ प्रदर्शक हुन्, यिनको कार्यान्वयनबाटै लोकतान्त्रिक र जनमुखी शासन सम्भव रहन्छ भनेर लेखेँ।
ठिक छ ल, त्यसो भए तपाईँको लेखिदिएँ त। त्यसो भए अन्त्यमा के भन्नुभयो?
अन्त्यमा राज्यका निर्देशक सिद्धान्तहरू
निर्देशक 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 सिद्धान्तहरू, राम्रो, कति राम्रो भन्नुभएको छ।
राज्य सञ्चालनको पथ प्रदर्शक हुन्,
राज्य सञ्चालन मार्गदर्शक भनेको थियो माथि, ठिक छ, सञ्चालनको पथ प्रदर्शक हुन्, पथ प्रदर्शक
शब्द मात्रै फेरेको छ। यिनको कार्यान्वयनबाटै
प्रदर्शक हुन्।
हुन्, हजुर, यिनको कार्यान्वयनबाटै
यिनको कार्यान्वयनबाटै
लोकतान्त्रिक र जनमुखी शासन
लोकतान्त्रिक र जन शासन
सम्भव रहन्छ।
यिनको कारणबाट लोकतान्त्रिक जनमुखी शासन ठिकै छ, स्थापित गर्न सकिन्छ,
ए अलि यहाँनिर
स्थापित गर्न सकिन्छ।
सर मेलमा आएको होला, मलाई पर्सनल्ली त चेक गरेर पठाइदिनु न।
ठिक छ, ल ल ठिक छ, यो पनि यहाँले लेखिहाल्नुभयो। यो मैले 4 नम्बरमा चाहिँ मैले धेरै भने, यो लामो लेखेको छु, यो म गइनँ है, यसमा मैले अस्ति पनि धेरै भने, आर्थिक अन्तर सम्बन्ध अस्ति भनेको हुनाले जानु परेन। यो पनि अस्ति कोही साथीहरू छुटेकोलाई मात्रै भन्नु पर्यो। नेपालमा आन्तरिक र अन्तिम लेखा परीक्षण बीच रहेको समानता र भिन्नता भनेको छ। यसमा पनि यहाँले याद गर्नु है, मैले यहाँलाई के भनेको छु, खास उत्तर भनेको छु। यहाँ अलिकति फिनिसिङ पनि मैले लेखेको फिनिसिङ नगर्ने होइन भन्छु कि मैले चाहिँ खास उत्तरका के उत्तर चाहिँ मबाट सिक्ने हो।
अलि भन्नुभयो नि एउटा बहिनीले अहिले निष्कर्ष, यस्तै गरेर निष्कर्ष लेख्ने अथवा अगाडि पनि कहिले प्रश्न अनुसारले कोटेसन बनाउनु छ भने ठिक छ, मिल्ने किसिमले बनाउनु पऱ्यो। फेरि ए नमिल्ने किसिमले मलाई त्यही आउँछ फेरि के सेवा के पेवा भन्ने खालको त्यो अनि त्यसपछि यो जनताको भाषण के आसन भनेको थियो, त्यस्तै त्यस्तै चाहिँ याद आउँछ, सिल्लीखा टाइप भयो क्या। त्यस्तो त नलेख्नु होला, तर मिल्ने किसिमले यहाँले काहीँ भयो भनेदेखि चाहिँ त्यो लेख्नुभयो भने ठिकै हुन्छ। खास उत्तर चाहिँ यी भयो, त्यसलाई चाहिँ यी उत्तरलाई समेट्ने किसिमले आफ्नो एउटा अलिकति फ्रेमिङ गर्ने, सिँगार पटार गर्ने काम चाहिँ यहाँले गर्नु होला। अनि समानता के भयो भनेदेखि एउटा चाहिँ दुवैले वित्तीय नियन्त्रणलाई, आन्तरिक लेखा परीक्षण भए पनि अन्तिम लेखा परीक्षण भए पनि वित्तीय नियन्त्रणलाई नै जोड दिने हुने कुरो त क्लियर छ। अब दुवैको आधार चाहिँ यो कानुनमै लेखेको है त, यहाँले बुझ्नुभएको छ। मिनी प्रकाउ भन्ने चाहिँ यो संविधानमै लेखेको हो, यो संविधानमै लेखेको छ। यो के को आधार हो? लेखेको
लेखा परीक्षण।
परीक्षणको।
हो महालेखा परीक्षकको के, महालेखा परीक्षकको लेखा परीक्षणको आधार भनेको अन्तिम लेखा परीक्षण भनेको के, लेखा परीक्षणको आधार चाहिँ मिनी प्रकाउ भन्ने थाहा छ नि यसको फुल फर्म होइन?
अन्तिम लेखा परीक्षणको औचित्य हुन्छ, औचित्य बाहेकको चाहिँ अरू आउँदैन।
यो औ भनेको औचित्य पनि हेर्न सक्छ, त्यसले औचित्य पनि हेर्न सक्छ।
हजुर।
तर फेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले के भनिदिएको छ भनेदेखि यो आन्तरिक लेखा परीक्षणको पनि आधार चाहिँ यो मिनी प्रकाशसम्म चाहिँ उयो हुन्छ भन्यो, मितव्ययिता, नियमितता, प्रभावकारिता र कार्यदक्षता हुन्छ भन्यो। यो मिनी प्रकार यो चाहिँ कसले भन्यो भनेदेखि यो चाहिँ भन्यो आर्थिक कार्यविधि। यहाँले यस्ता कुराहरू टिप्नु भएको हुन्छ कि दिमागमै सम्झनु भएको हुन्छ?
आँखा बिउ 2076 दिमागमै घोकिन्छ सर, यस्तै यस्तै बनाएर अलिअलि।
आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व अहिले मैले थपिरहेको हुन्छु नि ठाउँ ठाउँमा। यसले के भनेको छ भनेदेखि यी चारवटा भनेको छ, मिनी प्रकार भनेको छ। फेरि कतिपयले मैले अस्ति पनि भन्दाखेरि सर यो त होइन होला, कहाँ होला भन्नुहुन्थ्यो, यो कानुनमै लेखेको हो क्या। संविधानमा चाहिँ अन्तिम लेखा परीक्षणको आधार भनेको मिनी प्रकार यो पाँचवटा यो कण्ठ गरेकै हुनु पर्यो है। यही कुरा यसैमा औचित्य थपेको। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले के भन्छ भनेदेखि आन्तरिक लेखा परीक्षणका आधार चाहिँ चारवटा छन् भनेर भनेको छ। त्यसो भएको हुनाले के हो त समानतामा चारवटा त दुई यी मिनी प्रकार भन्ने जो आधार छन् यी त दुवैमा रहेछन् त है, यो औचित्य मात्रै फरक रहेछ भन्ने कुरा भयो क्या। हो, दोस्रो एकदम समानता, जेन्युन समानता यो हो। अर्को चाहिँ यसो थपथाप गरेका हुन्, दुवैले लेखा प्रणालीमा पारदर्शिता, जवाबदेहिता प्रवर्धनमा जोड दिन्छन्, दुवैले सार्वजनिक कोषको संरक्षणमा जोड दिन्छन्, दुवैले कारोबारमा शुद्धता जाँच्ने काम गर्छन् र दुवैले चाहिँ समग्रमा वित्तीय सुशासन कायम गर्ने, दुवै चाहिँ समग्रमा वित्तीय सुशासन कायम गर्ने औजार हुन्। नम्बर 5 भनेपछि 2 नम्बर थियो, अलिक यो पनि धेरै भयो, योभन्दा धेरै लेख्नु त पर्दैन, फेरि जान्ने छ भन्दैमा ए लेखिराख्ने गर्ने पनि होइन, होइन। त्यसपछि भिन्नतामा गएँ मैले, भिन्नता धेरै भन्नु परेन, सर मात्रै देखाइदिँदा मात्रै हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ कोलिनिकाबाट हुन्छ, अर्को चाहिँ मलेपाबाट हुन्छ, अर्को चाहिँ यो भित्रकाले गरेको के स्वतन्त्र हुन्थ्यो र होइन, पूर्ण स्वतन्त्र र निष्पक्ष हुँदैन। अर्को चाहिँ पुरै भव्य स्वतन्त्र र निष्पक्ष हुन्छ, यो चाहिँ व्यवस्थापनको सहयोगी हो। अर्को चाहिँ पहरेदार हो क्या, यसले त खबरदारी गर्ने हो। अर्को आन्तरिक नियन्त्रणको माध्यम हो, अन्तिम भनेको बाहिर नियन्त्रणको माध्यम हो। यो यहाँले धेरै धेरैले बिगार्नुहुन्छ। यो आन्तरिक लेखा परीक्षण चाहिँ 3-3 महिनामा गर्नुपर्छ, यो चाहिँ आर्थिक वर्ष समाप्त भएपछि गर्नुपर्छ। यसमा यहाँहरूको किताबमा केही फरक छ कि एकचोटि भन्नुहोस् त, पेजमा भएका साथीले पनि भन्नुहोस् है, पेजमा भएका साथीहरू ले पनि भन्न सक्नुहुन्छ। यो चाहिँ
सर त्यो माथि समानतामा छ नि पारदर्शिता, त्यो आन्तरिक लेखा परीक्षणले त प्रतिवेदन सार्वजनिक गर्दैन नि त, त्यसो भए त पारदर्शिता त भएन।
यो चाहिँ दुवैले लेखा प्रणालीको सबै त जानकारी दिन्छ नि त नि, जो व्यवस्थापनसँग प्रतिवेदन गर्छ
व्यवस्थापन समक्ष त प्रतिवेदन दिन्छ।
त्यो भएर पारदर्शिता भनेको सार्वजनिक गर्ने भन्ने कुरा गरेको छैन होइन, त्यसो भएको हुनाले फरक पर्दैन, जवाबदेहिताको कुरा गरेको छ। ल
सर यो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणमा सर ब्यालेन्स सिटको कुरा पनि आउँछ सर।
ब्यालेन्स सिट के ब्यालेन्स सिट हुन्छ?
त्यो यसमा होइन सर, त्यो सोध्न खोजेको सर, यो आन्तरिक लेखा परीक्षणमा ब्यालेन्स सिट बनाइँदैन र आन्तरिक लेखा परीक्षणमा बनाइन्छ जस्तो कुनै छ सर?
ब्यालेन्स त्यस्तो छैन। यो फरकमा चाहिँ यसले धेरै यहीँ मैले बुँदा यसको 10वटा बुँदा थिएँ, घटाएर यति लेखेको कि मुख्य बुँदा चाहिँ आन्तरिक लेखा परीक्षण फेरि यहाँले यो समय समयमा भनेर लेख्नु भएको हुन्छ, कहिले कहिले चाहिँ 6-6 महिनामा लेख्नु भएको हुन्छ, त्यसो होइन साथीहरू। यो अहिलेको जो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले प्रश्न के भनिदिएको छ भनेदेखि 3-3 महिनामा आन्तरिक लेखा परीक्षण गर्नुपर्छ भनेको छ। त्यसो भएको हुनाले यसमा यहाँ झुक्किने ठाउँ छैन, यो 3-3 महिनामा लेखा परीक्षण गरिन्छ भनेर लेख्नुपर्छ। आन्तरिक लेखा परीक्षण यो एक वर्ष समाप्त भएपछि गर्ने हो। हजुर
त्रैमासिक रूपमा हुनु र 3-3 महिना हुने एउटै होइन?
कस्तो त्रैमासिक? ठिक छ, 3-3 महिना भनेको त्रैमासिक, त्रैमासिक,
त्रैवार्षिक भन्दा हुन्छ नि त्रैवार्षिक।
त्रैमासिक, ठिक कुरा गर्नुभयो। ल यो पनि लेख्नुलाई यी सबै जो छन् पाँचवटा एकदम जरुरी बुँदा छन्। कहिलेकाहीँ यति मात्रै क्वेसन 5 नम्बर आउला, तर यो अस्ति मध्य प्रदेशमा यही क्वेसन आएको थियो है, 5 नम्बरलाई भनेर दुईवटा जोडेको थियो। अब लेख्नै पऱ्यो, के गर्ने, परीक्षामा चाहिँ आयो भनेदेखि त अब यो त्यति नलेखेर पुग्दैन, लेख्नु परिहाल्यो। मैले जिन्सी संस्था र व्यवस्थापन सूचना प्रणालीको गएन, सजिलो भएको हुनाले। वृत्ति विकास भनेको पनि यहाँले धेरैले मिलाउनु भएको छ चाहिँ कसैले अपनाएको पेसा व्यवसायलाई बढी मूल्यवान, प्रतिष्ठित, ऊर्जावान बनाउनेलाई वृत्ति विकास भनिन्छ। जस्तै नासोमा प्रवेश गरेको व्यक्ति शाखा अधिकृत, उपसचिव बन्ने अवसर पाउनु, कामको आधारमा तलब सुविधा पाउनु आदि के हुन् भनेदेखि वृत्ति विकासका उदाहरण हुन्।
सर, यसको व्यवस्था चाहिँ त्यो छ नि, कोही कोहीले मौद्रिक गैर मौद्रिक के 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 लेखेका हुन्छन्। यो ऐनमा पनि त्यति स्पष्ट चाहिँ त्यति देखिँदैन, के हो खासमा यो चाहिँ?
फेरि भन्नुहोस् त कुरा तपाईँको
वृद्धि विकास सम्बन्धी व्यवस्था भनेको नि सर, त्यो चाहिँ कसैले मौद्रिक गैर मौद्रिक भन्छ नि, त्यसमा चाहिँ बढुवा सरुवा त्यसपछि के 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 काँच अनि तलब के के लेखा हुन्छ नि त। त्यो अब उता ऐनमा हेर्दाखेरि चाहिँ फेरि त्यस्तो क्याटेगोरी चाहिँ बनाएको
ठिक छ। अब यसमा वृत्ति विकास सम्बन्धी पनि, अब वृत्ति विकास सम्बन्धी पनि अब मेरो कुरा एकछिन सुन्नुहोस्, त्यसो भए तपाईँलाई कहीँ पनि कन्फ्युजन हुँदैन होइन। वृत्ति भनेको के हो थाहा छ?
उन्नति हुनु सर, उन्नति उन्नति हो सर, वृद्धि भनेको उन्नति हो।
पेसा कसैले अपनाएको रोजगारी वा पेसा हो वृत्ति भनेको।
वृत्ति भनेको पेसा हो।
जीवन निर्वाहको लागि अँगालिएको पेसा,
विकास भनेको के हो भनेदेखि सकारात्मक परिवर्तन हो। त्यो वृत्ति विकास भनेको कसैको पेसामा चाहिँ सकारात्मक परिवर्तन हुनुलाई हामी के भन्छौँ भनेदेखि वृत्ति विकास भन्छौँ।
समृद्धि, उन्नति, प्रगति।
यो भनेको के हो भने उसको पेसालाई आकर्षक बनाउने, मूल्यवान बनाउने त्यो हो। त्यो गर्नको लागि त्यसका आधार के हुन् भन्ने कुरो जान्नुहोस् त। मैले आधारको लागि एउटा सूत्रै भनिदिन्छु पहिले। यसको आधार भन्न यहाँले सूत्र मैले पहिले पनि भनेको थिएँ, अरू धेरै नजाने पनि मैले MPSPTC भन्ने सम्झनु होला है। MPSPTC भन्ने एउटा के हुनुपर्छ भनेदेखि वृत्ति विकास हुनको लागि मेरिट बेस्ड रिक्रुटमेन्ट, योग्यतामा आधारित चाहिँ भर्ना हुनुपर्छ अरे। अर्को चाहिँ वृद्धि विकास भनेको त हाम्रो लागि त एक नम्बर त प्रमोसनै होला सायद। वृद्धि विकास भनेको बढुवा आउने अवसर हुनु पर्यो होइन, बढुवाको अवसर हुनु पर्यो। तेस्रो कुरो भनेको के हुनु पर्यो भनेदेखि सेक्युरिटी अफ सर्भिस, सेवाको के हुनु पर्यो त सुरक्षा हुनु पर्यो के। आज जागिर खाएको छ भोलि चट पारिदिने हुनु भएन होइन। थाई जागिर खाइसकेपछि त कसैले त्यसरी चाहेर पनि हटाउन सक्ने अवस्था हुनु भएन हो। त्यो भनेको सेक्युरिटी अफ सर्भिसको कुरा गरेको। पी भनेको पर्फर्मेन्स बेस्ड पे सिस्टम, जो तलबको कुरा गऱ्यौँ हामीले, कामको आधारमा तलबको व्यवस्था हुनु पर्यो। टी भनेको ट्रेनिङ हुनु पर्यो। सी भनेको चाहिँ अहिले पछिल्लो समय एकदम आएको चाहिँ यो कम्प्लेन्ट ह्यान्डलिङ मेकानिजम, गुनासो सुन्नको पर्यो भनेर मैले छवटा कुरा गरेँ। एकचोटि यहाँलाई सोध्छु है, मैले यो बन्द गरिदियो। एमपिएसएल के एमपी एसपी मैले टिसी भने नि, एक नम्बरमा चाहिँ योग्यतामा आधारित चाहिँ भर्ना प्रणाली हुनु पर्यो अथवा योग्यता मेरिटोक्रेसी हुनु पर्यो भन्ने बुझ्नुहोस् न, मेरिटोक्रेसी हुनु पर्यो। पी भनेको चाहिँ प्रमोसन हुनु पर्यो, एउटा पीबाट प्रमोसन भनेको, एउटा पीबाट पे भनेको के तलब हुनु पर्यो भनेको। एस भनेको सेक्युरिटी हुनु पर्यो, सर्भिसको सेक्युरिटी हुनु पर्यो। टी भनेको ट्रेनिङ हुनु पर्यो। सी भनेको चाहिँ कम्प्लेन ह्यान्डलिङ मेकानिजम, गुनासो सुनाइको कुरा गर्नु परेको। मुख्य चाहिँ यहाँहरूको वृत्ति विकासको लागि छवटा यसको आधारहरू भन्न पनि सोध्छ। यी आधारहरू भनेको यहाँले यी छवटा मैले जो भने नि ती लेख्ने हो। त्यसैबाट चाहिँ हामीले के गरेका छौँ भने पनि बुँदा बनाउने हो। सम्झनुभयो?
त्यो त सर छुट्याउनु पर्दैन, त्यो मौद्रिक गैर मौद्रिक त्यो चाहिँ छुट्याउनु पर्दैन नि सर। त्यो
त्यो पे भित्रको कुरा हो, त्यो चाहिँ भने मैले त जिरो कुरा हुनु के। खासै वृद्धि विकास गर्नको लागि एक नम्बरमा के हुनु पर्यो, मैले के भनेको छु त्यही भन्नुहोस् त।
मेरिट रिक्वायरमेन्ट, मेरिट
योग्यतामा आधारित भर्ना।
नम्बरमा योग्यता प्रणाली,
रिक्वायरमेन्ट।
एउटा चाहिँ मेरिटोक्रेसीको आधारमा हुनु पर्यो होइन, योग्यता प्रणालीको आधारमा भर्नादेखि लगेर प्रस्ताव सबै कुराहरू योग्यता प्रणालीलाई गरेको हुनु पर्यो।
दुई नम्बरमा प्रमोसन,
दोस्रो कुरा के भने
प्रमोसन, promotion,
Permission
मुख्य भनेको चाहिँ खास वृद्धि विकास भनेको छुटाउन नहुने कुरो चाहिँ त्यो दुई नम्बरमा लेख्दा बढुवा नै हो होइन, सुब्बा अधिकृत हुन पाउनु पर्यो, अधिकृत उपसचिव हुन पाउनु पर्यो। हो वृद्धि विकास भनेको खासमा त्यही एउटा मात्रै शब्द जान्नु पर्यो भने बढुवा नै हो होइन, बढुवा नै हो। तर त्यसैलाई अलिकति हामीले भ्यालु एड गरेर धेरै बनाएको बढुवा हुनु पर्यो अरे। अर्को
सेक्युरिटी हुनु पर्यो, service security,
sir, secretary sir,
हो सेवाको चाहिँ सुरक्षा हुनु पर्यो क्या, कसैले चाहिँ आजको आजै भोलिको भोलि हटाउन पाउनु भएन।
सेवाको सर्भिस
तिनवटा जान्नुभयो, कण्ठ गर्नुभयो। चौथो
ट्रेनिङ।
पर्फर्मेन्स अफ
अर्को पे भनेको तलब
तलब पे,
पर
सुविधा गरेको थिएँ नि। बरु यहाँले त्यहीँनिर के लेख्न सक्नुहुन्छ भनेदेखि मौद्रिक र गैर मौद्रिक सुविधाको कुरा गर्न सक्नुहुन्छ, अथवा सम्मानपूर्वक जीवनयापन गर्न पुग्ने तलब हुनु पर्यो भनेर लेख्न सक्नुहुन्छ कि। अरू नभए पनि यो कार्य सम्पादन आधारमा लेख्ने होइन भनेदेखि खास हुनुपर्ने के हो भनेदेखि व्यक्तिलाई पेसा गरिमामय हुनको लागि त उसले सम्मानपूर्वक जीवनयापन गर्न पुग्ने के हुनु पर्यो त, तलब सुविधा हुनु पर्यो। अनि त्यसपछि
ट्रेनिङ
ट्रेनिङ।
ट्रेनिङ हो, तालिमको अवसर हुनु पर्यो, त्यो पनि अझ लेख्न सक्नुहुन्छ व्याख्यामा चाहिँ देश विदेशको तालिमको के हुनु पर्यो, अवसर हुनु पर्यो। अनि उसको गुनासोहरूको के हो भनेदेखि
सुनवाई हुनु पर्यो।
कम्प्लिमेन्ट सुनाइस।
सुनवाई हुनु पर्यो। हो, यी चाहिँ आधार हुन्। वृद्धि विकासका आधार के हो भनेदेखि पनि यही आधार हुन्। हामीले के गरेका छौँ भने यसलाई टेकेर हामी के भन्छौँ त भनेदेखि योग्यता प्रणालीको आधारमा लोकसेवाले गर्छ नि, कर्मचारीको पदपूर्ति चाहिँ योग्यताको आधारमा लोकसेवा आयोगले गरेको छ र लोकसेवा आयोगभित्र प्रवेश गरिसकेपछि पनि हामी योग्यता प्रणालीलाई चाहिँ हाम्रो यो निजामती सेवाको मुख्य आधारको रूपमा चाहिँ स्थापित गरेका छौँ होइन। यहाँ चाहिँ यहाँले बरु अरू कुरा पनि थप्न सक्नुहुन्छ। बढुवाको चाहिँ विभिन्न बढुवाको अवसर छन् होइन हामी कहाँ चाहिँ। तेस्रो कुरो चाहिँ देश विदेशमा तालिमको व्यवस्था पनि छ, नोकरीको पुरै सुरक्षा छ। यो लोकसेवा आयोग चाहिँ कर्मचारीको संरक्षकको रूपमा चाहिँ पुरा दह्रो ढङ्गले उभिएको छ भन्ने यही तरिकाले चाहिँ लेख्नु होला। मैले एकचोटि यहाँ देखाएँ, अब धेरै व्याख्या
वृद्धि विकास सम्बन्धी व्यवस्था यही त हो नि सर, वृद्धि विकास सम्बन्धी व्यवस्था भन्ने यही त हो नि।
के भनेको
वृद्धि विकास सम्बन्धी नियमावली व्यवस्था भन्दा यही त हुन्छ नि।
हो ल मैले लेखेँ नि यहाँ तल हेर्नु त, त्यो मैले आधार चाहिँ कन्ट भने एकचोटि, तर परीक्षामा चाहिँ यहाँ सोधेको माथिको सोधेको छैन, फेरि एकचोटि यो पनि सोधेको थियो। वृद्धि विकासका आधारहरू के हो भन्ने पनि सोधेको थियो। तर आजको प्रश्नमा चाहिँ यहाँहरूलाई हिजोको प्रश्नमा चाहिँ नेपालको निजामती सेवामा वृद्धि विकासलाई गरेका व्यवस्थाहरू के छ भनेर सोधेको क्वेसन हो यो है परीक्षामा। यो के रहेछ भनेदेखि योग्यतामा आधारित भर्ना प्रणालीको अवलम्बन गरिएको छ। निजामती सेवाभित्र कार्यक्षमता, आन्तरिक प्रतिस्पर्धा र ज्येष्ठता र कार्य सम्पादन आधारमा बढुवा लगायतको विभिन्न अवसर छन्। सेवाको पुरै सुरक्षाको व्यवस्था छ। स्वदेश विदेशमा तालिम, प्रशिक्षण, अध्ययन, भ्रमणको अवसर छ। विभिन्न भौगोलिक क्षेत्रको अनुभव गर्ने अवसर छ। समयबद्ध सरुवाको व्यवस्था छ, तथापि यसको कारण राम्रो छैन। गुनासो सुनवाईको व्यवस्था छ। प्रभावकारी केन्द्रीय कर्मचारी प्रशासन निकायको रूपमा चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय रहेको छ। अब निष्कर्षमा गयो हामीले यसरी निजामती सेवामा सैद्धान्तिक रूपमा चाहिँ हाम्रो वृद्धि विकासको व्यवस्था उत्कृष्ट नै छ, तर कार्यान्वयनमा चाहिँ हाम्रो के छ भन्ने कमजोरी छ। कार्यान्वयन राम्रो गर्नुपर्छ भनेर जस्तो यहाँ लेख्न सक्नुहुन्छ। खास समस्या हामी कहाँ कहाँ छ भनेदेखि त्यो यो सरुवा र पदस्थापनमा यो राइट मेन इन राइट प्लेसको चाहिँ एट राइट टाइम भन्छौँ नि हामी, right man in right time at right time भन्ने थियो, right man in right place in at right time भन्ने छ, त्यो चाहिँ हामीसँग छैन होइन। यस्तै गरेर केही कार्यान्वयन अरू पनि कमजोरी छन्, जस्तो तालिमको चाहिँ देश विदेशमा त भन्यौँ, तर त्यसको वितरण चाहिँ न्यायोचित छैन होइन। उयो अब आफ्नो चाहिँ आसेपासेहरूलाई नै है, आफ्नो चाहिँ अब सँग नजिक चाहिँ विभिन्न आस्थाको आधारमा, नाताको आधारमा, विभिन्न चाहिँ यो अनुचित लाभको आधारमा पठाउने गरिन्छ भन्ने त्यो कार्यान्वयन पक्ष चाहिँ कमजोर छ, तर सैद्धान्तिक किसिमले राम्रो छ भनेर लेख्ने हो। अर्कोमा गएँ म अब अलिक पुरा पनि हुन्छ होला। त्यसपछि मुख्य क्वेसन आयो यहाँ, यहाँहरूले धेरैले बिगारेको नेपालमा बजेट तर्जुमा र कार्यान्वयनमा रहेका समस्याहरू भनेको थियो। एकचोटि हेर्नुहोस् है त, तर्जुमाको यहाँले मिलाउनु भएको थियो। तर्जुमामा देखिएको के हो भनेदेखि स्पष्ट मापदण्डको अभाव छ, हचुवाको आधारमा बजेट तर्जुमा गर्ने प्रवृत्ति छ। यहाँहरूले त यहाँ चाहिँ अब जति जोडिनु भएको छ यहाँहरूले बिगार्नु भन्ने लाग्छ होइन। तर्जुमा भनेको चक्रको कुरा जान्नुहुन्छ नि यहाँहरूले त, तर कतिपय साथीहरू अझै पनि झुक्रिँदो रहेछ। तर्जुमा के थियो यसको चरण? स्वीकृति, कार्यान्वयन, अर्को के छ?
मूल्याङ्कन।
मूल्य।
मूल्याङ्कन।
मूल्याङ्कनभित्र दुईटा पर्छ भनेको एउटा चाहिँ लेखा परीक्षण हुन्छ, अर्को चाहिँ प्रगति मूल्याङ्कन हुन्छ। हो, यहाँ चाहिँ दुईटा मध्ये तर्जुमा र कार्यान्वयन सोधेको। यो जेठ 15 गते संसदमा बजेट पेश गर्ने बेलासम्मको कुरा यसमा आउने हुन्। सम्भाव्यता अध्ययन बेगर, ए दुईटा कुरा आएको छ फेरि, सम्भाव्यता अध्ययन नभएका, सम्भाव्यता अध्ययन बेगर दुईटा कुरा उस्तै भएछ है। सम्भाव्यता अध्ययन नभएका कार्यक्रम त आयोजना बजेट तर्जुमा हुने गरेको छ, यसले गर्दा चाहिँ यो तर्जुमा राम्रो भएन भनेको के। अर्को चाहिँ सबभन्दा समस्या अबन्डा राख्ने भनेको, अबन्डा भनेको बुझ्नुहुन्छ, खास चाहिँ हामीले सबै बजेट स्वीकृति गर्दाखेरि सबै चाहिँ बाँड्नु पर्थ्यो, तर नबाँडेर एक ढिक्क राख्ने, पछि चाहिँ त्यसैमा चाहिँ चलखेल गर्ने प्रवृत्ति छ होइन। त्यो पनि हाम्रो बजेट तर्जुमाको समस्या हो। अर्को चाहिँ बजेट तर्जुमा प्रक्रिया सहभागितात्मक छैन होइन। वैदेशिक सहायता चाहिँ सबै बजेटमा समावेश हुँदैन। बजेट तर्जुमै गर्दाखेरि सबै चाहिँ वैदेशिक सहायता बजेटमा आउनु पर्थ्यो, तर यहाँ बुझ्नुहुन्छ यो अफ बजेट अफ ट्रेजरी जुन छ त्यो चाहिँ बढिराखेको छ। एमटिएफ संस्थागत र प्रभावकारी नभई यो दुईटै कानुनले एमटिएफलाई चाहिँ अनिवार्य गरे, बाध्यकारी गरे, तर पनि चाहिँ यो कर्मकाण्डी मात्रै छ भन्ने यो तर्जुमाका भए। कार्यान्वयनमा के भयो भनेदेखि अझै पनि बजेटको अख्तियारी र कार्यक्रम चाहिँ समयमा कार्यस्थलमा पुग्दैन है। भनेको समयमा चाहिँ जहाँ कार्यान्वयन गर्ने त्यो पुग्दैन, अझै पनि समस्या त्यो भयो कार्यान्वयनको सन्दर्भमा के।
सबभन्दा ठुलो समस्या यही हो।
वार्षिक कार्ययोजना अनुरूप खर्च नगरी आर्थिक वर्षको अन्तिम। अर्को कार्यान्वयनमा समस्या के हो भनेदेखि खालि पहिले गर्दै नगर्ने, उयो असार लाग्यो भनेदेखि मात्रै के गर्ने भनेदेखि खर्च गर्ने प्रवृत्ति छ। यसले चाहिँ गर्दा गुणस्तर चाहिँ ध्वस्त हुन्छ भन्ने कुराहरू हो। कार्यान्वयनको मुख्य समस्या भनेको कार्यतालिका अनुसार नगरेर अन्तिममा चाहिँ उयो बर्खा लागेको बेला मात्रै गर्ने त्यो समस्या हो। अर्को चाहिँ के छ भनेदेखि सम्भाव्यता भनेको विस्तृत अध्ययन डिजाइन नभएरै योजना कार्यक्रम घोषणा गर्ने, त्यसले गर्दा चाहिँ पछि चाहिँ कार्यान्वयनमा नभएर त्यो योजना बिचल्लीमा पर्ने के, केही त्यसको डिपिआर गरेकै छैन, केही गरेकै छैन, अनि कार्यान्वयन नहुने कारण त्यो हो। अर्को मन्त्रालय विभागहरूले कार्यालयगत बजेटलाई समेत त्यो समयमा विनियोजन नगरी केन्द्रमा अबन्डा राखिदिने होइन, मन्त्रालयले चाहिँ पैसा चाहिँ ठुलो पैसा चाहिँ अबन्डा राख्ने, समयमा नभरिदिने क्या, हो त्यो प्रवृत्तिले गर्दा पनि कार्यान्वयनमा हुँदैन। अर्को चाहिँ हाम्रो कार्यान्वयन किन हुँदैन भनेदेखि यो एकदम यो गोप्य कुरा, विकास आयोजनाहरूलाई पैसा दिन सक्दैन सरकारले, ढिलो गर भन्छ। किन भनेको हुन्छ भनेदेखि अहिले पनि अवस्था त्यही नै हो, सरकारको कोषमा पैसा हुँदैन, छिटो छिटो काम गरेर पछि पनि पैसा दिन सक्ने अवस्था छैन, पछिल्लो समय राजस्व उठ्नै सकेको छैन। त्यसो भएको हुनाले भन्दाखेरि चाहिँ छिटो गर भन्ने, तर चाहिँ बिस्तारै गर बिस्तारै गर, तिमीहरूको पैसा चाहिँ बिस्तारै निकास आउँछ भन्ने किसिमले सरकारले नै कतिपय अवस्थामा चाहिँ यो जानी जानी ढिलो गरेको हुन्छ होइन, पैसा नभएर क्या कोषमा, त्यो अवस्था छ। अर्को चाहिँ यो कार्यान्वयनको लागि विभिन्न निकायबीच समन्वय गर्नुपर्छ होइन। जस्तो अब यहाँहरूले केही विकास आयोजना बनाउनु पर्यो भनेदेखि वनको सहमति लिनु पर्ला होइन, विभिन्न निकाय विद्युत प्राधिकरणको कहीँ चाहिँ पोल हुन्छ त्यो हटाउनु पर्ला, त्यो गर्दाखेरि समन्वयमा समस्या छ। म्याचिङ फन्डमा समस्या रहेको भनेपछि विदेशी दाताको पैसामा चाहिँ केही उसले हालेको हुन्छ, केही नेपालले हाल्नु पर्यो, त्यो हाल्न सकेको हुन्न। यो तरिकाले चाहिँ कार्यान्वयनमा देखिएका मुख्य समस्या यो हुन्। यहाँ अलि धेरै लेखिएको छ है साथीहरू, याद गर्नु होला, 5 नम्बरलाई अलिक बढी भयो यो, र 5 नम्बरको लागि मात्रै कार्यान्वयनको समस्या भन्न आउन सक्ने भएको हुनाले यति लेखिएको छ। म उत्तर फाइनल उत्तरमा पनि यो चाहिँ घटाउँदैन, यो यहाँहरूले बुझ्नुपर्छ है। यसको आधारमा चाहिँ यहाँहरूले कम नम्बर आएको बेला घटाउनु होला केही बुँदाहरू, तर बुझिराख्नु पर्यो, किनकि यहाँहरूले मैले पटक पटक जाँच गर्न खोजेँ, यो उत्तर यहाँले लेख्न नै सक्नु भएन कि। मैले चाहिँ उत्तर यसरी बनाइदिएको चाहिँ थिएन, तर बुझाएको चाहिँ थिएँ यसरी लेख्नु होला भनेर, तर बुझ्दै नबुझ्ने भयो यहाँहरूको अवस्था। त्यसो भएको हुनाले मैले यहाँहरूलाई यति लामै लेखेको छु। निष्कर्षमा के भने भनेदेखि मुलुकमा सुशासन कायम गर्न र समृद्धि हासिल गर्न बजेट तर्जुमा र कार्यान्वयनमा रहेका समस्याहरू समाधान गर्दै जानुपर्छ भनेर एकदम सरल र छोटो निष्कर्ष लेखेँ। मलाई लाग्छ यो यहाँहरूले सक्नुहुन्छ। ठिक छ। अब सार्वजनिक सेवा प्रवाहको कुरो यो मैले चाहिँ अलि नोट पाउनुहुन्छ, स्केप गरेँ, यहाँले बुझ्नुभएको छ। नेपालमा सार्वजनिक सेवा प्रभावकारी बनाउन सूचना सञ्चार प्रविधिको अभ्यास के गरेको छ भन्ने कुरा थियो। हामीले नागरिक एप पनि सञ्चालनमा लिएकै छौँ, अब अघि भन्यो राष्ट्रिय परिचय पत्र पनि कार्यान्वयन गरेकै छौँ, ई पासपोर्ट लागू भएकै छ, त्यसपछि यो लोकसेवा आयोगको अनलाइन सिस्टम छ, अनि मलेपको के अरे मले निकाले सबै चाहिँ यो सफ्टवेयरहरू बनाएको छ। यी कुराहरू चाहिँ यहाँले मैले डट डट लेखेँ, यहाँले पनि लेख्न सक्नुहुन्छ होला है भन्ने हिसाबले मैले यो गरेँ। तर नेपालमा समस्या के हो भन्ने सन्दर्भमा चाहिँ यस 5 नम्बर भएको हुनाले मैले यसरी बाँडेँ होइन, त्यसलाई नबाँडेर यहाँले सिधै पनि लेख्न सक्नुहुन्छ। खास चाहिँ हामी कहाँ के हो भनेदेखि पूर्वाधारको अभाव हो। एउटा कुरो चाहिँ हामी कहाँ चाहिँ पूर्वाधार छैन, अनि हामीसँग आवश्यक डाटाको पनि अभाव छ। अनि त्यसपछि हाम्रो चाहिँ यो के भन्छ जनशक्ति पनि सिपयुक्त जनशक्ति पनि छैन। यो साइबर अपराध नियन्त्रण गर्न सक्ने व्यवस्था प्राविधिक क्षमता छैन। एकचोटिको सारा उसमा चाहिँ एउटा सामान्य यो युवाले के अरे विद्यार्थीले चाहिँ ह्याक गरेर अनि त्यसरी उ गर्न नसकेर यहाँ सबै अस्तव्यस्त बनाइदिएको थियो। यी कारणले गर्दा यहाँ छ। म नीतिगत किसिमले यसरी बाँडेको छु होइन, यसरी हेर्नु होला, फेरि अर्को दिन थप छलफल गरेर पनि आजै नसकेला। पत्र व्यवहारको त के धेरै कुरा गर्नु पर्ला र होइन, यहाँले मिलेकै छ। कुनै पनि सरकारी कार्यालय व्यक्ति संस्थाले अर्को कुनै सरकारी कार्यालय व्यक्ति संस्थालाई पत्रको माध्यमबाट सूचना आदान प्रदान गर्ने कार्यालय पत्र व्यवहार भनिन्छ। यो कार्यालय कार्यविधिको महत्त्वपूर्ण कार्य हो, ध्यान दिनुपर्ने कुराहरू त अब आच्छी खुवाए पाच्छी खुवाए झुसी बार्नु भने जस्तो भइहाल्यो, कस्ता कस्ता गर्यो जब यही के बाँकी रहला, तर हेर्नु पर्ला, कण्ठ गर्नुलाई फेरि यहाँहरूले। यहाँहरूको फेरि पत्र व्यवहार भनेर सोधेको छ परीक्षामा पनि। यो पत्र व्यवहार भन्नेमा चाहिँ यहाँहरूले यो नगरेर चिठी पत्र भन्ने पढ्नुभयो होला। चिठी पत्र भनेको र यो अलिकति फरक हो, यो यहाँले बुझ्नुहुन्छ। टिप्पणीको यहाँहरूको उत्तर राम्रो थियो, मैले त्यही हेरौँ भनेको थिएँ, अब हेर्न भ्याएन। त उत्प्रेरणाको कुरो पनि एकचोटि हेर्नुलाई यो बुझि नै हाल्नुहुन्छ।
अब सुशासनको कुरो यो क्वेसनमा गरेँ है। सुशासन भन्नाले के बुझ्नुहुन्छ? परिभाषा यहाँले मिलाउनु भएको छ, ठिकै छ, जुन लेखेकोलाई पनि मैले ठिकै माने। सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न सुशासन सञ्चालन व्यवस्था ऐनमा गरिएको व्यवस्था भनेको छ। यो मैले अस्ति नै एक दिन परीक्षा लगाएर सोधेको थिएँ है, सायद ती साथीहरूले लेख्नुभयो होला, तर ती त्यति बेला जाँच नदिएका साथीहरूले त आज पनि लेख्न सकेको देखिएन है। यसमा के लेख्नुपर्छ भनेदेखि त्यो ऐन यहाँहरूले फेरि अस्ति मैले एउटा उदाहरण देखाएको थिएँ, सोधेको थियो यो सुशासन ऐनमा के छ भनेर। एकजना साथीले चाहिँ संविधानमा यो छ त्यो छ भनेर उयो संविधानको कुरा गर्नुभएको थियो, त्यो होइन। हामी सिधै सुशासन ऐनभित्रै के व्यवस्था गरिएको छ त सुशासन कायम गर्ने भन्ने थियो। यहाँले सुशासन भन्ने बित्तिकै फेरि मैले त्यसलाई टेपको रुलदेखि लगेर जीपको भन्ने भनेको त्यही सम्झिँदा पनि हुन्छ। त्यहाँ भएको 5 नम्बर 4 नम्बरलाई मैले योभन्दा धेरै लेख्नु पर्दैन, यति लेखेँ। एउटा त प्रशासनिक कार्य सञ्चालनका आधारहरू स्पष्ट उल्लेख गरिएको छ। मैले जो भने मैले त सूत्रबाट भन्छु, राप्रपा सकम विधि भनेर राष्ट्र जनताको वीरत्व हित होइन, प्रशासनिक तटस्थता निष्पक्ष लगायत दिएको छ नि, वो प्रशासनिक कार्य सञ्चालनका स्पष्ट आधार उल्लेख गरिएको छ। अर्को कार्य सम्पादन चाहिँ कार्य छिटो छिटो ढङ्गले सञ्चालन गर्न मन्त्रीदेखि लगेर मुख्य सचिव हुँदै कार्यालय प्रमुखसम्मको सबैको चाहिँ जिम्मेवारी तोकिएको छ। यो पनि सुशासन कायम गर्नको लागि एउटा महत्त्वपूर्ण कुरा हो। अर्को त्यहाँ निश्चित समयभित्र निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ। अर्को चाहिँ मुख्य कुरो पारदर्शिता कायम गर्नुपर्ने व्यवस्था गरिएको छ, ट्रान्सपेरेन्सीको कुरा गरिएको छ। अर्को चाहिँ त्यो भ्रष्टाचारको कुरालाई यसले रोकेको, स्वार्थबाजीमा चाहिँ निर्णय गर्न नहुने कुरा गरिएको छ। अर्को चाहिँ सार्वजनिक निकायमा नागरिक बडापत्र राख्नुपर्ने, छुट्टै बुँदा भए पनि हुन्छ, नागरिक बडापत्रको एउटा त्यस्तै गरेर बुँदा अब यहाँहरूलाई कहिलेकाहीँ बुँदाको अभाव भएको बेला चाहिँ किन एउटै बनाउने, दुईवटा बनाइदिनुहोस्। उजुरी पेटिका राख्नुपर्ने व्यवस्था गरिएको छ, सार्वजनिक सुनवाईको व्यवस्था गरिएको छ, अनि पार्टिसिपेसनमा चाहिँ जोड दिने कुरा गरिएको छ। मलाई लाग्छ यति लेखेपछि प्रस्तुत हुन्छ। यति कुरा बुझिसकेपछि यहाँहरूको पनि केही बुँदा फुरे पनि होला जस्तो लाग्छ छ। अरू केही थप्न सक्ने अवस्था यहाँहरूको अब
पदीय आचरण सम्बन्धी व्यवस्था पनि गरेको छ।
राज्यले अख्तियार गर्नुपर्ने नीतिहरू सम्बन्धी नि व्यवस्था छ सर।
नीतिहरूको पनि कुरा छ। अरू
अनि कार्यविधि सम्बन्धी नि व्यवस्था भयो।
ठिक छ, ठिक छ।
घुम्ती
यहाँहरूले त्यो सुशासन ऐन हेरेर लेख्ने हो, फेरि यो छ भन्दैमा चाहिँ सुशासन ऐनमा नभएका कुराहरू पहिले लेखिदिनुहोस्। सूचना अधिकारी तोक्ने व्यवस्था भनेर सूचना अधिकारी लेख्नु भएको छ है, त्यो सूचना अधिकारी तोक्ने व्यवस्था छ र यसमा?
छैन यसमा।
छैन, त्यो
यसमा नागरिक बडापत्रको कुरा मात्रै हो।
अनि कसैले फेरि स्वतः प्रकाशन गर्नुपर्ने व्यवस्था लेखिदिनु भएको छ, यसमा छ त?
घुम्ती सेवा छ होला है सर यसमा?
घुम्ती सेवा छ, ठिक, घुम्ती सेवा छ। तर बढी चाहिँ त्यो लेख्दै गर्दाखेरि पनि सुशासनका कुराहरूमा रहनु पर्यो भने यो भित्र ऐनमा भएका कुराबाट मिलाएर लेख्ने हो भनेको कि यति जानेपछि भइहाल्छ यहाँहरूले। अब मैले यहाँहरूलाई यो अर्को यो धेरैले बिगारेको भनेको सूचनाको हक सम्बन्धी ऐन 2064 सूचना हक सम्बन्धी सिद्धान्त कसरी आत्मसात गरेको छ भन्ने थियो होइन। यसमा मैले यहाँहरूलाई भनेको थिएँ नि, यो सूत्र पहिले जान्नु पर्यो। मैले यहाँहरूलाई एमपीएसएलसी किओ भनेको थिएँ, यी साथीहरूले जान्नुभएको छ, अरू नजाने पनि एउटा कुरो चाहिँ यो खुलासाको कुराहरूले नछुटाउनु होला होइन। खुलासा गर्ने सिद्धान्त हो एउटा सूचनाको हकको मुख्य सिद्धान्त, खुलासा गर्ने सिद्धान्त दुईटाको एउटै हो। एउटा सिम्पल प्रोसिड्योर भन्ने थियो, सिम्पल प्रोसिड्योर यो मैले पेजमा पनि राखिदिएको छु, ठाउँ ठाउँमा छ। भनेको यो सूचनाको हकको खास सिद्धान्त जो छ यो चाहिँ सीमित अपवाद भन्ने थियो। हो यही सिद्धान्तभित्र रहेर यो यहाँले बुझ्नुभएको छ जस्तो लाग्छ। मसँग रेगुलर क्लास लिएको साथीले बुझ्नुभएको छ, मैले धेरै व्याख्या गर्नु परेन। सिधै बरु के गरेको छ भन्दाखेरि मात्रै भनिदिँदा हुन्छ होला। एउटा त के हो भने महत्त्वपूर्ण कुरो 3-3 महिनामा स्वतः प्रकाशन गर्नुपर्ने व्यवस्था गरी अधिकतम खुलासा तथा पारदर्शिताको सिद्धान्तलाई आत्मसात गरेको छ। 3-3 महिनामा चाहिँ कार्यालयको सम्पूर्ण चाहिँ गतिविधि चाहिँ सार्वजनिक गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। यसले के भयो भनेदेखि मैले दुईटा भनेको थिएँ एमपी भनेर, खुलासा र पारदर्शिताको सिद्धान्तलाई चाहिँ आत्मसात गरेको छ, एउटा त्यो हो। अर्को चाहिँ सूचना अधिकारीको व्यवस्था गरेर सूचना प्राप्ति प्रक्रियालाई के गराएको छ त सरल गराएको छ, दोस्रो कुरो हो। अनि 5 किसिमका सूचनाहरू मात्र सार्वजनिक नगरे नि, मैले भन्छु नि 5 किसिमका सूचनाहरू, यो त यहाँले कति सक्नुहुन्छ, मैले छोटकरीमा चाहिँ शाखा अधिकृत अथवा योसँग सम्बन्धित भने पनि हुन्छ, शाखा अधिकृत आ जागो भन्छ नि, मैले आ जागो थाहा छ यसको फुल फर्म भने यहाँहरूलाई छ नि।
छ सर।
हो, यी 5 किसिमका सूचनाहरू मात्र सार्वजनिक नगर्ने व्यवस्था गरी अपवादको सीमित अपवादको सिद्धान्त भन्ने जुन थियो यसलाई पनि हामीले आत्मसात गरेको छौँ। अर्को चाहिँ नियमनकारी निकायको रूपमा राष्ट्रिय सूचना आयोगको त्यहाँ सिद्धान्तभित्र एउटा के थियो भनेदेखि नियमनकारी निकायको स्थापना गर्नुपर्छ भन्ने थियो। हो, हामीले चाहिँ राष्ट्रिय सूचना आयोगको स्थापना जो गरेका छौँ त्यो भनेको अन्त कहीँबाट होइन, सूचनाको हक सम्बन्धी ऐनले चाहिँ त्यो आधार प्रदान गरेको, त्यो व्यवस्था गरेको है। राष्ट्रिय सूचना आयोगको हामीले के गरेका छौँ भनेदेखि स्थापना गरेका छौँ। त्यसपछि अर्को चाहिँ छुट्टै ऐन नभए पनि सूचनादाताको संरक्षण, सूचनाको हक सम्बन्धी ऐन 2064 को दफै नलेखे पनि हुन्छ भने सूचनादाताको संरक्षण गर्नुपर्छ भन्ने जो एउटा चाहिँ सिद्धान्त थियो त्यसलाई पनि हामीले आत्मसात गरेका छौँ। अनि सूचनाको वर्गीकरण गर्नुपर्छ भन्ने अर्को सिद्धान्त थियो। हो, त्यो वर्गीकरण गर्नको लागि मुख्य सचिवको अध्यक्षतामा वर्गीकरण समितिको व्यवस्था गरेको छ। सूचना सार्वजनिक गर्ने दायित्व सार्वजनिक निकायलाई तोकिएको छ, प्रमाणको भार सार्वजनिक निकायमा रहने व्यवस्था गरेको छ। भने पहिले सिद्धान्त जान्न पर्यो। पहिले पढेका साथीले ए पढेको पहिले किन यो त पाठ अब भोलि पर्सितिर पढाइ हुने पाठ हो नि, के भएर यसमा त चिन्ता गर्नु परेन है। यहाँले अब सूचना गएको खास सिद्धान्त के हुन्, यो फेरि बजारमा अर्को अर्कै सिद्धान्तको प्रचलन छ, ती धेरै नमिल्ने सिद्धान्त छन् है। उही फेरि पारदर्शिताको सिद्धान्त भनेका छन्, उही फेरि गोपनीयताको सिद्धान्त भनेका छन्, के कहाँबाट त्यस्ता बुँदा पाउँदो रहेछन्, के रहेछ त्यो होइन है। यहाँहरूले चाहिँ 9वटा सिद्धान्त छन् सूचनाको हकको, ती 9वटा सिद्धान्त जान्नुभयो भनेदेखि त यो चाहिँ यहाँहरूले आफ्नै तरिकाले लेख्न सक्नुहुन्छ। म त्यो कुरा गरेँ। त्यसपछि अर्को प्रश्न, सार्वजनिक खरिद भन्नाले के बुझ्नुहुन्छ? खरिदको परिभाषा त मैले भन्नु परेन, यसमा संलग्न व्यक्तिले पालना गर्नुपर्ने आचरण त सजिलो छ, धेरै लामो पनि लेख्नु परेन। स्वच्छ प्रतिस्पर्धा हुने गरी आफ्नो कर्तव्य निष्पक्ष ढङ्गले गर्ने, खरिद कारवाहीको सञ्चालन सार्वजनिक हित हुने गरी गर्ने है, स्वार्थ बाजिने कार्य गर्दै नगर्ने, खरिद कारवाहीको सिलसिलामा आफूले थाहा पाएको बोलपत्रदाताको सम्पत्ति लगायत अन्य जानकारी चाहिँ त्यो काम गर्दा थाहा पाएका सूचनाहरू चाहिँ गोप्य राख्ने, पदबाट अवकाश भएको 2 वर्षसम्म पनि आफूले चाहिँ खरिद कारोबार गरेका संस्थासँग चाहिँ काम नगर्ने, अर्को भ्रष्टाचार जन्य वा जालसाजीपूर्ण कार्य गर्न वा त्यस्तो कार्यमा संलग्न नहुने, भ्रष्टाचार नगर्ने भनेको कुनै किसिमको मिलेमतो वा गुटबन्दीमा संलग्न नहुने, गुटबन्दी गरेर कसैलाई नदिने। निष्कर्ष मैले यहाँहरूको सुन्न खोजेको थिएँ, तर समय धेरै नभएको हुनाले अब यो यहाँहरूको सुन्ने भन्दा पनि आफै लेख्नु होला भन्न चाहेँ मैले। मलाई लाग्छ यो पनि एकदम सोलिड क्वेसन हो। यो तरिकाले यहाँले एन्सर बनाउनु भयो भनेदेखि मैले फेरि पनि भने, मैले खास चाहिँ यहाँहरूको उत्तरको चाहिँ कोर चाहिँ छुटाउन नआउने कुरो भनेको छु। यसलाई अलिकति सिँगार पटार गर्ने काम चाहिँ यहाँले गर्नु होला है। मैले कतिपय ठाउँमा निष्कर्ष लेखेको पनि छैन, त्यो यहाँहरूले चाहिँ ट्याक्क पारेर मिलाउनु होला अनि पर्फेक्ट हुन्छ। अनि बेरुजुको कुरामा चाहिँ आयो। अब बेरुजुको परिभाषा चाहिँ भइ नै हाल्यो। बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु हित नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको पनि लेखा परीक्षण गर्दा औँल्याएको वा ठहराएको कारोबारले सम्झिनुपर्छ। बेरुजुको परिभाषा यो हो। यहाँ फेरि उही रुजु नभएको रकमलाई बेरुजु भन्न नलेख्नु होला, त्यो लेख्यो भनेदेखि पास होइन है। यो उही छोटो लेख्छु भन्ने किसिमले त्यो लेख्ने भनेको त्यो खास चाहिँ कानुनी परिभाषा भएन, त्यो चाहिँ एकदम लेमेनले अब दिने स्वतै परिभाषा भयो, यो लेख्नु होला। सम्परीक्षण भनेको चाहिँ आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदन औँल्याएको बेरुजुको सम्बन्धमा पेश हुन आएका स्पष्टीकरण र प्रतिक्रिया तथा साथ संलग्न प्रमाण तथा कागजात आधारमा गरी फर्स्यौँ तथा लागत कट्टा गर्ने। अब अध्यादेशको भन्ने कुरा भयो नि, यो पारित भइसक्यो के अरे कार्यलाई बेरुजु सम्प्रेषण भन्नुपर्छ भनेर लेखा भइहाल्यो। यसले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव वा निर्देशनका आधारमा गरी फर्स्यौँ सम्झना जनाउँछ भनेर हाम्रो कानुनमा यो छ। नेपालमा बेरुजु सम्प्रेषण सम्बन्धी हजुर
सर, फर्च्युट र सम्परीक्षण बारे हल्का के भन्नु भने कन्फ्युज हुन्छ।
के
मेरो चाहिँ फर्च्युट र बेरुजु सम्परीक्षणमा क्या।
फर्स्यौट र सम्प्रेषण फरक हो। यहाँले के गर्नु होला भनेदेखि मैले यहाँलाई नोट दिएको छु होला, त्यो नोटमा एच कि छैन, छैन भनेदेखि अब डिटेलमा मैले भनिदिएको छु होइन। यो अन्त गाह्रो भयो भनेदेखि उसमा गए पनि हुन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ परिभाषा दिएको छ। तेस्रो पेपरमा पढ्नु भएन कि तपाईँ पहिले पढ्नुभयो कि पढ्नु भएन?
पढ्न त पढेको छ, हल्का कन्फ्युजन हुन्छ कि त्यसमा चाहिँ सम्परीक्षण र त्यो फर्च्युट। भएको बेरुजुलाई चाहिँ हटाउनु भनेको चाहिँ फर्च्युट हो होइन सर, यसलाई फेरि हेरेर सम्परीक्षण।
हो हो, यो सम्प्रेषण गरेर अनि त्यसपछि फर्स्यौटतिर जाने हो क्या है।
सम्परीक्षण नभएर फर्च्युट भनेको अन्तिम चरण हो नि सर।
हो
सम्परीक्षण फर्स्यौट गर्नुभन्दा अगाडिको चरण भयो।
हो, तर यहाँ परिभाषामा चाहिँ फर्स्यौट र लगत कट्टालाई फर्स्यौटलाई पनि भनिदियो के अरे, फर्स्यौट गरिसकेर लगत कट्टा गर्ने समेत कार्यलाई बेरुजु सम्प्रेषण भनिन्छ। एक्चुअली त कानुनमै भएको परिभाषा बिर्सिन थाल्यो भनेदेखि ऐनमै भएको कुरा एकचोटि कन्ठै गर्नुलाई यसमा चाहिँ। अनि नेपालमा के व्यवस्था छ भन्ने थियो, व्यवस्था त खास केही छैन होइन, त्यही पनि टाकाटुका पारेर यति लेखेको मैले है। अध्यादेशमा अलिकति कुरा थपेको छ, त्यही अनुसार मिलाएर चाहिँ लेखेको, यसको छैन पनि। नेपालमा बेरुजु सम्प्रेषण सम्बन्धी के कस्तो व्यवस्था रहेको छ भन्ने थियो। नेपालको सम्प्रेषण सम्बन्धी व्यवस्था मात्रै भन्नु पऱ्यो, यो त व्यवस्था सम्प्रेषण सम्बन्धी व्यवस्था।
यहाँहरूले चाहिँ अलिकति त्यो उसको पनि लेख्नु भएको थियो समितिको कुरा, त्यो पनि थप्न सकिन्थ्यो। बेरोजु सम्प्रेषण गर्ने गराउने मुख्य दायित्व लेखा उत्तरदायी अधिकृत हुन्छ भनेर आर्थिक कार्यविधि र वित्तीय उत्तरदायी ऐनमा लेखेको छ। सम्प्रेषणबाट फर्स्याउन नसकेको हिसाब बेरोजु लगतको रूपमा रहन्छ, त्यस्तो लगत चाहिँ असुलै गर्नुपर्छ भन्ने छ। अनि यो अध्यादेश जो आएको छ त्यसमा चाहिँ यति कुरा गरेको छ। बिहाको बेरोजु रकम अध्यादेश त अब पास भइसक्यो। यो अध्यादेश चाहिँ बिहाको बेरोजु रकम सम्प्रेषणको लागि अधिकार प्राप्त अधिकारीबाट अनुरोध भई आएमा महालेखा परीक्षकको कार्यालयले सम्प्रेषणको लगत कटा गर्ने। खास चाहिँ पहिले महालेखा परीक्षकको कार्यालय अधिकार थिएन, अहिले चाहिँ कानुनले अधिकार दिएको छ। आज नयाँ पत्रिकामा आएको समाचारमा पनि यो जिम्मेवार व्यक्तिको भनाइ त्यही थियो, अध्यादेश अब आएको छ, अब चाहिँ यो सम्प्रेषणको कामले गति लिन्छ भन्ने थियो। असुल गर्नुपर्ने पनि औँल्याएको बेरोजु रकम असुल भयो भनेदेखि सिद्धिहाल्यो, असुल भएर प्रमाणसहित आयो भनेदेखि त्यो पनि सम्प्रेषण हुने भयो। आवश्यक कागजात प्रमाण पेश गर्नुपर्नेमा पेश गरेर आयो भनेदेखि पनि हुने भयो र पेशकी रकम त्यो फर्सेट भइसक्यो भनेदेखि यी तिनवटा अवस्था चाहिँ यी कागजात सहित अधिकार प्राप्त अधिकारीबाट अनुरोध भएर आयो भनेदेखि चाहिँ महालेखा परीक्षकको कार्यालयले सम्प्रेषण गराउन सक्ने व्यवस्था छ। र यसरी लगत कट्टा भएको जानकारी चाहिँ 7 दिनभित्र सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकारीलाई दिनुपर्नेछ भनेर कानुनमा भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा पहिले त थिएन, अहिले अध्यादेश आइसकेपछि अध्यादेशमा भएको व्यवस्था यो हो। लाग्छ। यो पनि यहाँहरूले यसको आधारमा सक्नुहुन्छ। विपदको कुरो गर्नु परेन, यहाँले जानि नै हाल्नुहुन्छ। विपदको समस्या पनि भयो। अर्को के क्वेसन हो कि आठै हो र? लगातार धेरै लामो क्लास पनि भयो। आजलाई यति नै गरौँ। म यो नोट चाहिँ यहाँहरूलाई भाइबर ग्रुपमा पठाइदिन्छु भोलिसम्म, अलिकति एक दुईवटा तर करेक्सन गर्नुपर्ने छैन। मैले आज वर्ड फाइलै खोलेको हुनाले सँगसँगै करेक्सन गरी पनि हालेको छु। अब मैले साथीहरू धेरै लामो पनि भयो, थाक्यो पनि बोल्दा बोल्दै यहाँ थाक्यो पनि। धेरै साथीहरू पनि अब कति लगातार क्लासै थियो होला, खाना खान नपाउनु भएको साथीहरू हुनुहुन्थ्यो होला बिचमा, मलाई लाग्छ खाना खान जानुभयो जस्तो लाग्छ। ल यति गरौँ आजलाई, भोलि।